आज हामीहरू उनै परब्रह्म परमात्मा भगवान श्रीहरिका असीम अनुकम्पाद्वारा नै शाण्डिल्य गोत्रीय सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै आफ्ना सम्पूर्ण पितृपितामह प्रपितामहहरू लक्ष्मीप्रसाद दधिराम दत्तो, माता पितामही प्रपितामहीहरू तुलसा अवच्छरा लक्ष्मी, भारद्वाज गोत्रीय माता महादेवी प्रयाग दत्त धर्मानन्द महेश्वर लक्ष्मीमा छिता लक्ष्मी र आफ्ना बडीबा बडीआमाहरू जयप्रसाद जानुका काकाहरू मनोरथ छलमाया चन्द्रप्रसाद मैनादेवी र मामा गङ्गा प्रसाद माइजू यथानाम, साथै ससुरा लक्ष्मी प्रसाद हरिप्रसाद खरेल लगाए सम्पूर्ण ज्ञात अज्ञात 21 कुल पितृहरूको मोक्षको कामना गर्दै, भगवत गतिको कामना गर्दै, आत्माको चिर शान्तिको कामना गर्दै प्रमुख कर्ताको रूपमा रहेर वर्णित हुनुहुने पिता भवानी प्रसाद, माता तारादेवी प्रसाई, उहाँका छोराहरू, बुहारीहरू, छोरीहरू, ज्वाइँ साथै सम्पूर्ण बन्धुबान्धव, इष्टमित्र, दिदीबहिनीहरू र भाइ बुहारीहरू लगायत सम्पूर्ण ज्ञात अज्ञात सबै बन्धुबान्धवहरू मिलेर आयोजना गर्नुभएको यो अत्यन्त पावन श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ एउटै स्थानमा बसेर परिवारहरू सबै मिश्रित भएर आनन्दका साथमा आफ्ना पितृ उद्धार र आफू लगायत आफ्ना सन्ततिहरूमा सुस्वास्थ्य, दीर्घायु, उज्जवल भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्दै आयोजना गर्नुभएको यो दिव्य भागवत को आज हामी पञ्चम दिवसको पनि प्रातःकालीन कथा सत्रमा उपस्थित भइसकेका छौँ। आज हामी पाँचौँ दिनमा प्रवेश गरिसकेका छौँ र बिहानैबाट मण्डप पूजनको कार्य अनि भागवतको पाठ पारायण आदि सम्पूर्ण कार्यलाई पूर्णता दिँदै अब हामी कथा सत्रमा उपस्थित भइसकेका छौँ सज्जन। र अब हामी सबैजना एकाग्र चित्त भएर बसेर श्रीमद्भागवत महापुराणका कथाहरूलाई श्रवण गर्नेछौँ। र आउनुहोस्, कथालाई पूर्व प्रारम्भ गर्नु पूर्व 2 मिनट भगवानको नाम सङ्कीर्तन गरौँ अनि त्यस पश्चात पुनः हामी कथामा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको, श्रीमद्भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, आयोजक प्रसाई परिवारको, आजका आनन्दको, शाण्डिल्य गोत्रीय सम्पूर्ण पितृहरूको उद्धार हो।
जय हो, जय हो, जय हो, जय हो, जय हो, उद्धार हो।
राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे
राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे
श्री राधे राधे गोविन्द गोविन्द राधे,
गोविन्द राधे गोपाल राधे, गोविन्द
गोविन्द राधे गोपाल राधे,
गोविन्द राधे गोपाल राधे, गोविन्द
गोविन्द राधे गोपाल राधे,
राधे राधे गोविन्द गोविन्द राधे,
श्री राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे,
जय राधे राधे गोविन्द गोविन्द राधे,
गोविन्द राधे गोपाल राधे,
गोविन्द राधे गोपाल राधे,
गोविन्द राधे गोपाल राधे, गोविन्द
गोविन्द राधे गोपाल राधे,
राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे
श्री राधे श्री राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द
जय राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे। तन में राधे मन में राधे हृदय सदन में राधे। तन में राधे
तन में राधे मन में राधे हृदय सदन में राधे।
तन में राधे मन में राधे हृदय सदन में राधे। तन में राधे
तन में राधे मन में राधे हृदय सदन में राधे।
जन जन के हृदय में राधे घर आंगन में राधे। जन
जन जन के हृदय में राधे घर आंगन में राधे।
जन जन के हृदय में राधे घर आंगन में राधे।
जन जन के हृदय में राधे घर आंगन में राधे।
राधे राधे गोविंद गोविंद राधे।
श्री राधे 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 गोविंद गोविंद राधे।
राधे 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 गोविंद गोविंद राधे।
श्री राधे राधे गोविंद गोविंद राधे।
राधे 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 गोविंद गोविंद राधे।
राधे राधे गोविंद गोविंद राधे।
राधे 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 गोविंद गोविंद राधे।
श्री राधे राधे गोविंद गोविंद राधे।
राधे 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 गोविंद गोविंद राधे। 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 राधा रमण भगवान को, श्रीमद्भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को।
जय हो जय हो जय हो।
समादरणीय सज्जनवृन्द, हामीहरूले हिजो चतुर्थ दिवसका पावन कथा प्रसङ्गहरूमा भागवतका अष्टम स्कन्धका कथाहरूलाई श्रवण गरेर विश्राम लिएका थियौँ र अब आज हामी भागवतको नवम स्कन्धमा प्रवेश गर्दैछौँ। राजा परीक्षितले शुकदेवजी महामुनिसँग प्रश्न गर्नुहुन्छ भागवतको नवम स्कन्धमा गएर, मन्वन्तराणि सर्वाणि त्वयोक्तानि श्रुतानि मे वीर्यान् अनन्त वीर्यस्य श्रोतुमिच्छामये प्रभो। हे भगवान, वीर्यान अनन्त वीर्यस्य हरिस्तत्त कृतानि च। हे भगवान, हजुरले मलाई भगवानका धेरै धेरै अवतारहरूका विषयमा बताउनु भयो। मैले प्रश्न गरेँ, हजुरले भगवानका विविध अवतारहरूका विषयमा मलाई सुनाउनु भयो, म धन्य भएँ गुरुदेव। अब म भगवानका अन्य अवतारहरू सूर्यवंशी र चन्द्रवंशी राजा महाराजाहरू र सूर्यवंशमा भगवान रामचन्द्रले र चन्द्रवंशमा परमात्मा श्रीकृष्णले अवतार धारण गर्नुहुन्छ अरे भन्ने कुरा मैले सुनेको थिएँ भने म राम र कृष्णका कथा सुन्न चाहन्छु भनेर राजा परीक्षित भन्नुहुन्छ। शुकदेवजी भन्नुहुन्छ, राजन, श्रूयतां मानवो वंश प्राचुर्येण परम तप न शक्यते विस्तरतो वक्तुं वर्ष शतैरपि। राजन, तिमीलाई म सूर्यवंशी र चन्द्रवंशी राजा महाराजाहरूका कथा अवश्यमेव सुनाउँछु, तर सूर्यवंशी र चन्द्रवंशी राजा महाराजाहरूका कथा वर्णन गर्न लाग्ने हो भने 100 वर्षमा पनि सकिँदैन, 100 वर्षमा पनि सकिँदैन। त्यति धेरै छन् सूर्यवंशी र चन्द्रवंशी राजा महाराजाहरू, त्यति धेरै छन्। तर पनि म तिमीलाई सार संक्षेप रूपमा अवश्य सुनाउँछु भनेर शुकदेवजी भन्नुहुन्छ। सहस्र शिरसा पूर्वम, यो संसारमा सबैभन्दा पहिला केही थिएन, जलै जल पानी नै पानी मात्रै थियो। त्यो पानीमाथि भगवान नारायण शेष शय्यामा शयन गर्नुहुन्थ्यो। भगवान नारायणका नाभिद्वारा कमलको वृक्ष प्रकट हुन्छ। त्यो कमलका वृक्षमाथि ब्रह्मा प्रकट हुनुभयो र ब्रह्माजीले भगवानको आज्ञा अनुसार सृष्टि गर्दा ब्रह्माले मानसिक सृष्टि आदि कर्म गर्दा एकजना मरीचि नाम गरिएका ऋषिको जन्म हुन्छ। अनि मरीचिका पुत्र भए कश्यप, तिनै कश्यपका पुत्र भए विवस्वान अर्थात् सूर्य भगवान, तिनै सूर्यका श्राद्धदेव नाम गरिएका मनु पुत्र हुनुभयो। र तिनै श्राद्धदेव मनुकी पत्नीको नाम थियो श्रद्धा। श्रद्धाका साथमा विवाह गरेको धेरै समय भयो, तर घरमा सन्तान भएनन्, छोराछोरी भएनन्। छोराछोरी नभएका कारणले श्राद्धदेव मनु गुरु वशिष्ठका आश्रममा जानुहुन्छ। गुरुदेव, मैले गृहस्थ आश्रममा प्रवेश गरेको धेरै समय भयो, तर घरमा सन्तान भएनन्, छोराछोरी भएनन्, त्यसैले हजुरले कृपा गरिदिनुहोस् भनेर भन्नुभयो। गुरुले भन्नुभयो, राजन तिमीले पुत्रेष्टि यज्ञ गराउनुपर्छ, गर्नुपर्छ अब भन्नुभयो। त्यसो भने गराइदिनुहोस् गुरुजी। पुत्रेष्टि यज्ञ प्रारम्भ भएको थियो। पुत्र प्राप्तिका निमित्त गरिने यज्ञ शास्त्रोक्त विधि अनुसार कार्य प्रारम्भ भयो। तर उता श्रद्धाका मनमा इच्छा लागेछ, रानीका मनमा इच्छा भयो कि राजालाई त छोरो चाहिएको छ, तर मलाई चाहिँ छोरी चाहिएको छ। रानीले विचार गर्नुभयो, किनकि छोराले त जुन थालीमा खान्छ त्यसैमा चुठेर हिँड्छ, घरको कामकाज पनि सघाउँदैन। छोरी भइन् भने मलाई घरको कामकाज पनि सघाउँछिन्। छोरी भएको घर बडा उज्यालो हुन्छ। सज्जन, एउटा कुरा, जुन घरमा छोरा मात्रै छन् नि त्यो घर साह्रै अँध्यारो हुन्छ। जुन घरमा छोरी छन् त्यो घर साह्रै उज्यालो हुन्छ। घर उज्यालो आनन्द हुन्छ त छोरीका कारणले हुन्छ। छोरा मात्रै भएको घर बडा अँध्यारो हुन्छ। जबसम्म बुहारी आउँदैनन् नि, जबसम्म बुहारीहरू आउँदैनन् छोरीको रूपमा, तबसम्म त्यो घर अँध्यारै भइरहन्छ। हेर्नुहोस्, छोरी भइन् भने यसो बर बगैँचा फुल रोप्छिन्, पुष्प रोप्छिन्, गोडमेल गर्छिन्, घरको सरसफाइ गर्छिन्, अतिथि आउँदा भोजन बनाएर खुवाउँछिन्, प्याउँछिन्। छोरी भएको घरमा अर्कै हुन्छ। हेर्नु, छोरा मात्रै छन् र कतै अतिथि आइपुगे भने खोइ आमा कता जानुभयो कोनि, बस्दै गर्नुहोला, भरे आमा आएर पकाएर खुवाउनुहुन्छ भन्छन्, दिनभरि भोकै राख्छन्। छोरा त कति अल्छी हुन्छन् त्यो त हामीलाई पनि थाहा छ नि अलिअलि। त्यसैले छोरी भएको घर बडा उज्यालो हुन्छ। रानीले भन्नुभयो मलाई पनि छोरी चाहिएको छ। अनि रानीले गएर गुरुहरूलाई भन्नुभयो, सुटुक्क गुरुजी, राजाका मनमा त छोरो जन्मियोस् भन्ने इच्छा छ, तर मलाई चाहिँ छोरी चाहिएको छ। त्यसैले जुन मन्त्र बोलेर स्वाहा गर्दा छोरी जन्मिन्छन् नि, त्यही मन्त्र बोलिदिनु होला है भन्नुभएछ। रानीले गएर सुटुक्क हेर्नु। गुरुहरूले भन्नुभयो, होइन, अघि नै सङ्कल्प गरिसकेको छ नि त महारानी छोरा प्राप्तिका लागि भनेर। भन्दा सङ्कल्प त हजुरहरूकै हातमा त छ नि, हजुरहरूले व्याकरण पढेकै छ, अलिकति शब्द अदल बदल गर्दा भइहाल्छ, त्यति मेरो मनको कुरा बुझिदिनुहोस् न। तपाईँले मनको कुरा बुझिदिनु भयो भने म पनि हजुरहरूको मनको कुरा बुझौँला भन्नुभएछ रानीले। हेर्नुहोस्, अब गुरुहरूले विचार गर्नुभयो, साह्रै रानीले हत्या गर्नुभयो भनेर पुत्री प्राप्तिका लागि भनेर सङ्कल्प गरेर हवनीय द्रव्य स्वाहा गरिदिनु भएछ। स्वाहा गर्ने बित्तिकै अग्निकुण्डबाट एउटी छोरी जन्मिन्, छोरी प्रकट भइन्। हेर्नुहोस्, जसको नाम भयो इला। इला नाम गरिएकी कन्या प्रकट भइन्। राजाले भन्नुभयो, गुरुदेव मैले त छोरो भनेको थिएँ, यो छोरी कसरी नि, हजुरहरूको मन्त्र कसरी फेल खायो नि यसरी, कर्म किन यस्तो विपरीत भयो? गुरुहरूले भन्नुभयो, यो त रानीका कारणले यस्तो भएको हो, रानीको इच्छा रहेछ छोरी होस् भनेर, त्यसैले भन्नु। राजाले भन्नुभयो, ठिकै छ, छोरी पनि चाहिन्छ, नचाहिने होइन, तर छोरीका बारेमा पछि विचार गर्दै गरौँला, तर मेरो उत्तराधिकारी मलाई छोरो चाहिएको छ गुरुजी, जसो गरेर हुन्छ मलाई त छोरै चाहियो भनेर भनेपछि फेरि गुरुहरूले भगवान यज्ञ नारायणलाई प्रार्थना गरेर ती छोरीलाई फेरि छोरो बनाइदिनु भएछ। हेर्नुहोस्, छोरीलाई छोरो बनाइयो, जसको नाम भयो सुद्युम्न। सुद्युम्न भइसकेपछि राजा प्रसन्न हुनुभयो। तिनै सुद्युम्न हुर्कँदै बढ्दै बढ्दै जानुभयो। योग्य भएपछि सुद्युम्नलाई राजा बनाइदिनु भयो श्राद्धदेव मनुले आफ्ना छोरालाई।
अनि आफू आनन्दका साथमा बसिरहनु भएको थियो। एक दिनको कुरा, सुद्युम्नलाई शिकार खेल्न जाने विचार लागेछ मनमा। अनि शिकार खेल्न जान भनेर घोडामा चढेर सैनिकहरू साथमा लिएर शिकार खेल्न जानुभएछ सुद्युम्न राजा। वनमा गएर शिकार खेल्दै गर्दाखेरि एउटा उपवनभित्र प्रवेश गर्नुभएछ। त्यो वन भनेको चाहिँ इलावृत खण्डको वन थियो। त्यो वनभित्र प्रवेश गर्नुभएछ। त्यो वनभित्र प्रवेश गर्ने बित्तिकै जति घोडा थिए ती घोडा जति घोडी भए अचानक। राजा पनि स्त्री बन्नुभयो, सैनिक जति सैनिकी भए, हेर्नुहोस् स्त्री भए सबैजना। त्यो वन भनेको भगवान शिव र माता पार्वतीको क्रीडास्थली थियो। एक दिन शिव र पार्वती बसिरहनु भएको थियो। त्यो वनभित्र सप्त ऋषिहरू 7 जना आइपुग्नु भएछ। पार्वतीले भन्नुभयो, पतिदेव, जब जब हामी यो वनभित्र प्रवेश गर्छौँ अनि ऋषिहरू आइपुगिहाल्नुहुन्छ, यसरी त भएन नि भन्नुभएछ। भगवान शङ्करले भन्नुभयो, देवी तिमी चिन्ता नगर, आजदेखि उपरान्त जो कोही पुरुष यो वनभित्र प्रवेश गर्छ त्यो स्त्री बन्नेछ भनेर भगवान शङ्करले पार्वतीलाई वचन दिनुभएको थियो। सुद्युम्नलाई पनि दशा लागे, त्यही वनभित्र प्रवेश गरेछन्। घोडा घोडी भए, सैनिक सैनिकी भए, राजा पनि स्त्री बन्नुभएछ। अब पहिले पनि स्त्रीबाट पुरुष बनाइएको थियो, अब फेरि स्त्री नै भइन्, तिनै इला भइन् फेरि। हेर्नुहोस् है, अब राजा बनेर हिँडेको दरबारबाट स्त्री बनेर फर्केर जाँदा त कसैले चिन्दैन, अब के गर्ने, समस्या आयो। अनि तिनै इला अब सखीहरू साथी तिनै भइहाले, तिनै साथीका साथमा घुम्दै घुम्दै अन्ततिरको वनमा घुम्दै थिइन्। चन्द्रमाका एकजना छोरा थिए जसको नाम थियो बुध, चन्द्रमाका पुत्र बुध। ती बुध पनि घुम्दै आउनुभएछ। तिनै इलालाई देख्दा मन भएछ, इलासँग विवाहको प्रस्ताव राख्नुभयो, इलाले पनि स्वीकार गरिन्। बुध र इलाको विवाह भयो र तिनै इलाका गर्भबाट बुधको एउटा छोरो जन्मियो सजन, जसको नाम भयो पुरुरवा। तिनै पुरुरवाद्वारा नै चन्द्रवंश अगाडि बढ्दै बढ्दै तिनै चन्द्रवंशमा परमात्मा श्रीकृष्णले अवतार धारण गर्नुहुन्छ पछि गएर। चन्द्रमाका छोरा बुध, बुधका पुत्र पुरुरवा। चन्द्रवंशको सुरुवात नै त्यहीँबाट भएको हेर्नुहोस्। अनि यता अब राजा हराएको धेरै समय भयो, राजा हुनुहुन्न। गुरु वशिष्ठलाई अग्रसर बनाएर राजा खोज्न भनेर गए सबैजना। सबैजना जाँदाखेरि त राजा त स्त्री बनेर छोरो काखमा खेलाएर बस्नु भएको रहेछ, बडा मजाले हेर्नुहोस्। त्यस्तो अवस्था देखेपछि चाहिँ अब के कारणले यस्तो भयो त भन्दाखेरि यो कारण मुख्य कारण भनेको त शिवका कारणले गर्दा हो। गुरु वशिष्ठले भगवान शिवको आराधना गर्नुभयो र भगवान भोलेनाथ प्रसन्न हुनुभयो र प्रसन्न भएर आउनुभयो। भन्नुहुन्छ, हे वशिष्ठ महामुनि, हजुर के चाहनुहुन्छ, मसँग वरदान माग्नुहोस् भनेर भगवान शिवले भन्नुभयो। वशिष्ठ महामुनिले भन्नुभयो, हे भगवान शिव, तपाईले अरू केही चाहिएको छैन, हाम्रो राजा हामीहरूलाई जस्ताको तस्तै फर्काइदिनु पर्यो, ती स्त्रीलाई पुरुष बनाएर फर्काइदिनु पर्यो, अब हाम्रो राजा चाहियो हामीलाई भन्नुभयो। भगवान शिवले भन्नुभयो, मैले पनि पार्वतीलाई दिएको वचन हो, मैले पुरै घटाउन सक्दिनँ, त्यसलाई व्यर्थ गर्न म सक्दिनँ, किनकि पार्वती भनेकी मेरी अर्धाङ्गिनी हुन्। अब पार्वती रिसाइन् भने फेरि बडा गाह्रो छ हैन, उनलाई दिएको वचन हो, म पुरै घटाउन सक्दिनँ भन्नुहुन्छ। गृहमन्त्री रिसाएपछि त फेरि घरमा बसी नसक्ने हुन्छ, गाह्रो हुन्छ, भनेका बेला खान पाइँदैन हैन, सब्जी पाको भने नुनै हाले हुँदैन, फेरि रिसाएका बेला पाकेको सब्जी बडा गाह्रो हुन्छ नि त, मिठो खान पाइँदैन, माया पाइँदैन। त्यसै कारणले गर्दा म त्यो पुरै घटाउन चाहिँ सक्दिनँ भन्नु। अनि के चाहिँ गर्नुहुन्छ त भन्दा सुद्युम्नलाई म मासम पुमांस भविता मासम स्त्री तव गोत्रजः, म सुद्युम्नलाई एक महिना पुरुष बनाइदिन्छु र एक महिना स्त्री बनाइदिन्छु भन्नुभएछ भगवान शङ्करले। एक महिना पुरुष हुनेछन्, एक महिना स्त्री हुनेछन्। भइगयो नि त त्यस्तै भए पनि भनेर लिएर गएछन्। एक महिना पुरुष भएपछि सिंहासनमा बसेर राजा बनेर राजसत्ता चलाउँछन्। अर्को महिना स्त्री बन्ने बित्तिकै कुना पसिहाल्छन्। अब फेरि अर्को महिना पुरुष हुँदा राजा बने, अर्को महिना एक महिना खाली खाली रहन थाल्यो कुर्सी। प्रजाहरूले भने यस्ता राजाले काम दिँदैन, अब एक महिना राज्य गर्ने अर्को महिना खाली खाली भनेर आवाज उठाउन लागे। सुद्युम्नले विचार गर्नुभयो मेरो जीवन पनि व्यर्थ भयो अब भनेर राज्य छोडेर सुद्युम्न राजा तपस्या गर्न भनेर वनमा जानुभयो। देवी भागवतमा कथा आउँछ, सुद्युम्नले तपस्या गरेर अनि देवीको उपासना गर्नुभयो जगत जननी दुर्गा माताको, र पुनः उहाँले पुरुषत्वलाई प्राप्त गरेर फर्किनुभयो भन्ने कुरा चाहिँ देवी भागवतले वर्णन गरेको छ। तर भागवतमा त्यो प्रसङ्ग छैन। सुद्युम्न वनमा गइसकेपछि श्राद्धदेव मनुको चिन्ता अझै पनि हटेन। एउटा भएको छोरो पनि त्यस्तो भयो। फेरि राजा श्राद्धदेव मनु र रानीले दुवैजनाले जलभित्र यमुनाका जलमा गएर डुबेर दिव्य 10,000 वर्षसम्म सन्तान प्राप्तिको कामना गरेर तपस्या गर्नुभयो र फेरि भगवानका कृपाले 10 भाइ छोराहरू जन्मिए श्राद्धदेव मनुका। इक्ष्वाको नृगशर्याति दृष्ट धृष्ट करोसकान नरिषन्तं पृषध्रं च नवगं च कविं विभोः। इक्ष्वाकु नृग शर्याति दृष्ट धृष्ट करुष नरिष्यन्त पृषद्र नवग अनि कवि नाम गरिएका 10 भाइ छोराहरू जन्मिन्छन्। तिनै 10 जना सन्तानबाट नै सूर्यवंश अगाडि बढ्दै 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 गएको हो भनेर सुनाउनुहुन्छ। तिनै श्राद्धदेव मनुका छोरा थिए जसको नाम थियो पृषद्र। ती पृषद्र गौको सेवा गरेर बस्थे वशिष्ठका आश्रममा। रात्रिको समयमा गाईका गोठमा बाघ आएछ, बाघलाई खान भनेर। बाघ आउँदाखेरि गाई खान भनेर आउँदा पानी परिरहेको थियो, बिजुली चम्किरहेको थियो। बाघलाई तलवारले छेदन गर्नु पर्यो, काट्नु पर्यो यसलाई भनेर जाँदा रात्रिको समयमा तलवार प्रहार गर्दाखेरि बाघ त भागेछ तर गाई काटिएछ सजन, गौको हत्या भएछ वृषद्रबाट। गुरु वशिष्ठ रिसाउनुभयो, तिमीले गौको हत्या गर्यौ त्यसैले ब्रह्म राक्षस बनेर वनमा गएर बस्नु पर्नेछ भनेर श्राप दिनुभयो। पृषद्र गएर वनमा गएर निवास गर्नुहुन्छ। तिनै श्राद्धदेव मनुका छोरा थिए शर्याति। ती शर्यातिकी एउटी छोरी थिइन् जसको नाम थियो सुकन्या। ती सुकन्याको विवाह च्यवन नाम गरिएका ऋषिका साथमा हुन्छ। च्यवन ऋषिले सुकन्याको विवाह गर्नुहुन्छ र तिनै च्यवन ऋषिका आश्रममा अश्विनी कुमारहरू आउनुभयो। च्यवन ऋषि त बडा वृद्ध हुनुहुन्थ्यो र अश्विनी कुमारहरूले जडीबुटी औषधिको माध्यमद्वारा देवताहरूका वैद्य हुनुहुन्छ अश्विनी कुमार भनेका दुईजना हुनुहुन्छ। उहाँहरूले जडीबुटी औषधिको माध्यमद्वारा च्यवन ऋषिलाई, वृद्ध भएका च्यवनलाई जवान बनाइदिनु भयो। अनि च्यवन ऋषिले यज्ञ गरेर अश्विनी कुमारहरूलाई चाहिँ हवनीय द्रव्य दिने परम्परा च्यवन ऋषिका पालाबाट प्रारम्भ भयो। सज्जन हेर्नुहोस्, त्यो प्रसङ्ग वर्णन गरियो। नभए पहिला अश्विनी कुमारहरूलाई हवन दिइँदैन थियो, हवनीय द्रव्य प्रदान गरिँदैन थियो। च्यवन ऋषिका पालादेखि त्यो कुरा प्रारम्भ भएको हो। र वृद्ध भएका च्यवन ऋषि युवक बन्नुभयो भनेर नै आज पनि हामी च्यवनप्राश नाम गरिएको एउटा औषधि खान्छौँ नि, च्यवनप्राश। गाला चाउरी परे बुढो भइयो भने च्यवनप्राश दुधमा घोलेर एक दुई चम्ची खायो भने बा कतै ती चाउरी परेका गाला फुकी पो हाल्छन् कि भनेर अहिले हामीले खाने गर्छौँ। तिनै च्यवन ऋषिका नामबाट बनेको च्यवनप्राश हो।
तर बट्टाका बट्टा च्यवनप्रास सकिए, तर हाम्रा गाला कहिले पनि फुकेनन् हेर्नु, किनकि त्यसमा अश्विनी कुमारहरूले जस्तो जडीबुटी औषधि मिलाएकै छैन त, मिलाएकै छैन। सब विश्वमा सबैभन्दा धेरै जडीबुटी औषधि पाउने देश हाम्रो देश, तर हाम्रै देशमा चाहिँ सबैभन्दा धेरै बिमारी छन् सज्जन। यहाँभन्दा ठुलो दुःखको कुराहरू के हुन सक्छ? नेपालको जडीबुटी औषधिलाई प्रशोधन गरेर प्रयोगमा ल्याउने हो र विश्व बजारमा लाने हो भने सारा विश्वको गुरु बन्छ हाम्रो नेपाल। तर हाम्रो नेपालमा औषधि जडीबुटी भेला पारेर देशको विकास गर्न कसलाई इच्छा छ ल भन्नुहोस्? कसैलाई छैन। कुर्सी तानातान सिवाय अरू केही पनि छैन। यही बडा दुःख लाग्छ हेर्नुहोस्। आज जडीबुटी औषधि सारा विश्वले किनेर लगिरहेको छ यहाँबाट, तर हाम्रै नेपालमा भएको चिजलाई हामीले प्रयोग गरेर सबैलाई निरोगी बनाउन सकिन्छ। त्यस्ता जडीबुटी औषधि छन् नेपालमा, खानी छ जडीबुटीको नेपालमा, तर त्यसलाई कसैले पनि याद गर्दैन, ध्यान दिँदैन सज्जन। दुःखको कुरा चाहिँ यही नै छ हेर्नुहोस्। अनि च्यवन ऋषिको प्रसङ्ग वर्णन गर्नुहुन्छ। शर्याति राजाको प्रसङ्ग वर्णन गर्नुभयो। अनि शर्याति राजाले यज्ञ गरेर च्यवन ऋषिको माध्यमद्वारा च्यवन ऋषिलाई आचार्य बनाएर गरिएको यज्ञमा अश्विनी कुमारहरूलाई पनि च्यवन ऋषिले इन्द्रलाई स्तम्भित बनाएर हवनीय द्रव्य स्वाहा गरेपछि अश्विनी कुमारहरूले पनि हवनीय द्रव्य प्राप्त गर्न सुरु गरे त्यहाँदेखि यता च्यवन ऋषिका पालादेखि। र तिनै श्राद्धदेव मनुका पुत्र थिए नभग, नभगका पुत्र भए नाभाग, तिनै नाभागका पुत्र भए अम्बरीश, जसलाई हामी अम्बरीश राजा भन्दछौँ। अम्बरीश राजाले भगवान राधा कृष्णको परम भक्ति गर्नुहुन्थ्यो सज्जन। अम्बरीश राजा जस्तो कृष्णको भक्ति गर्ने, राधा कृष्णको भक्ति गर्ने अरू कोही पनि थिएन। अम्बरीश राजाले एउटा राधा कृष्णको मन्दिर बनाउनु भएको थियो। अनि दिनै पछि आफैले गएर पूजा गर्नुहुन्थ्यो मन्दिरको। राजा भएर पनि स्वयं आफ्नै हातले भगवानको पूजा गर्नुहुन्थ्यो उहाँले, अरूलाई पूजा गर्न दिनुहुन्न थियो। अनि पूजामा मात्रै होइन, पूजा सामग्री पनि आफैले तयार पार्नुहुन्थ्यो अम्बरीश राजाले, आफैले। कसैले पनि पूजा सामग्री ठिक नपार्नु भन्नुहुन्थ्यो जहिले पनि। आफै बिहान उठेर भगवानको पूजा गर्न मन्दिरमा पहिला झाडु लगाउनुहुन्थ्यो अम्बरीश राजाले। हेर्नुहोस् है, सरसफाइ गर्नुहुन्थ्यो, पोछा लगाउनुहुन्थ्यो, भगवानका श्रृङ्गारका वस्त्रहरू आफै धोई पखाली गरेर सुकाउनुहुन्थ्यो। अनि नयाँ वस्त्र भगवानलाई पहिरन लगाइदिनुहुन्थ्यो राधा कृष्णलाई। अनि आफैले चन्दन घोट्नुहुन्थ्यो, आफैले पुष्प टिप्न जानुहुन्थ्यो, आफैले दुबो टिपेर ल्याउनुहुन्थ्यो, आफैले अक्षता बनाएर पाद्य अर्घ्य आदि जति पूजा सामग्री छ नि राजाले आफै निर्माण गर्नुहुन्थ्यो। एउटा कुरा सज्जन, पूजा गर्दाखेरि भरिसके पूजा सामग्री आफ्नै हातले तयार पार्नुपर्छ। आफ्नै हातले तयार पारेको पूजा सामग्रीले पूजा गर्दा जुन पुण्य मिल्छ, जो आनन्द हुन्छ, त्यो आनन्द अर्काले पारिदिएकाले पूजा गर्दा कहिले पनि हुँदैन। दुईटा कुरामा सेवकको आवश्यकता पर्दैन कहिले पनि। दुईटा कुरामा सेवक चाहिँदैन। कुन कुनमा भन्दा पूजा र प्रेममा। पूजा पनि आफैले गर्ने हो र प्रेम पनि आफैले गर्ने हो, अर्काले गरिदिएकाले भएन। दुईटा कुरामा सेवक चाहिँदैन, त्यो आफैले तयार पारेर अनि भगवानको पूजा अर्चना वन्दना शुश्रूषा गर्नुपर्ने हुन्छ। त्यसरी हेर्नुहोस्, स्वयं राजाका कति सेवकहरू थिए होला, नोकर चाकर थिए सबै। एक शब्द भन्ने बित्तिकै सबै कुरा जोड्थ्यो, तर उहाँले त्यो कुरा कसैलाई पनि गर्न दिनुहुन्न थियो, आफैले तयार पारेर अनि पूजन गर्ने गर्नुहुन्थ्यो।
बिहान उठेर हिँड्न मन लाग्यो भने मन्दिरको परिक्रमा गर्नुहुन्थ्यो अम्बरीश राजाले। मन्दिरको परिक्रमा गर्ने उठेर हिँड्न मन लाग्यो भने, अनि कसरत गर्न मन लाग्यो भने भगवानको मन्दिरको सरसफाई गर्ने, भगवानका पूजाका सामग्री भाँडा बर्तन आफैले माझ्नुहुन्थ्यो अम्बरीश राजाले। त्यस्तो भक्ति गर्ने भगवानको हेर्नुहोस् त। तर हाम्रो त कस्तो बानी हुन्छ भन्दा घरमा पूजा लगाउने श्राद्ध गर्ने भनेर गुरु बोलाएको हुन्छ, अनि गुरुजी पुगेपछि अनि अब तिमीहरूले सामग्री तयार पार्यौ त अब म नुहाउन जाउँ भन्छन् घरका मान्छेहरूले। तिमीहरूले सामान तयार पार्यौ अब नुहाउन जाउँ म, गुरु आउनु भएछ अब। त्यसो होइन सज्जन, अर्काले ठिक पारिदिएर गरेका पूजाले तपाईँले कहिल्यै पनि फल प्राप्ति गर्नुहुन्न। त्यो त जसले तयार पार्यो उसलाई चाहिँ फल प्राप्ति हुन्छ। त्यसैले भगवानको पूजा अर्चना वन्दना आफ्नै हातले गर्नुपर्छ है सज्जन, आफ्नै हातले। अम्बरीश राजाले स्वयं आफ्नै हातले गर्नुहुन्थ्यो सारा कर्महरू। तर रानी चाहिँ, अम्बरीश राजाकी पत्नी रानी चाहिँ साह्रै अल्छी स्वभावकी हुनुहुँदो रहेछ। राजा धेरै जाँगरिलो, तर रानी चाहिँ साह्रै अल्छी स्वभावकी। राजा बिहान ब्रह्म मुहुर्तमा उठेर नुहाइधुवाइ गरेर पूजा सामग्री तयार पारेर भगवानको पूजा अर्चना वन्दना सबै थोक गरिसकेर फर्केर आउँदा पनि रानी उठेकै हुन्न थिएन घरमा, उठ्दिन थिएन रानी। बिमारी भएर हो भन्दा होइन, अल्छी स्वभाव, भगवानप्रति देवी देवताप्रति कुनै आस्था विश्वास थिएन उनीमा, रानीमा। तर राजा त्यस्तो। अनि राजा रात्रिको समयमा आफैले जातोमा अन्न लगाएर पिस्नुहुन्थ्यो भगवानलाई भोग लगाउने पदार्थ बनाउनका लागि भनेर। जातो पिस्नुहुन्थ्यो, ओखलीमा कुट्नुहुन्थ्यो, धान आदि पिठो कुट्ने गर्नुहुन्थ्यो भगवानलाई भोग लगाउने पदार्थ बनाउनका लागि। भोग लगाउने पदार्थ पनि आफ्नै हातले पकाउनुहुन्थ्यो राजाले, हेर्नुहोस्। तर रानीले पूजा आजामा कुनै सहयोग गर्दैनथिन्। एक दिन रात्रिको समयमा राजा जातो पिस्दै पिस्दै भगवानको नाम सङ्कीर्तन गर्दै गर्दै नाम लिँदै लिँदै भगवानलाई भोलि भोग लगाउने पदार्थ पिस्दै हुनुहुन्थ्यो। भगवान श्रीकृष्णचन्द्र आइपुग्नु भएछ त्यहाँ। हेर्दा राजाको त्यो दशा देखेर भगवानका आँखामा आँसु आए। पसिनाका धारा बगेका छन् राजाका निधारदेखिका पसिनाका धाराहरू। आँखा चिम्लिएर जाँतो पिस्दै हुनुहुन्थ्यो। भगवानको नाम लिँदै भावुक बनेर अम्बरीश राजा। त्यतिखेर भगवानले आएर यसो त्यो पसिना पुसिदिनु भएछ। जल्यास आँखा खोलेर हेर्दा त साक्षात् भगवान श्रीकृष्ण हुनुहुँदो रहेछ। अम्बरीश राजाले प्रणाम गर्नुभयो कृष्णलाई। भगवानले भन्नुभयो, हे राजन, तपाईँ मेरा परम भक्त हुनुहुन्छ, तर तपाईँकी पत्नी तपाईँको अनुकूल वाली पत्नी बन्न सकेनन्। तपाईँको जस्तो भाव छ, भक्ति छ, त्यो तपाईँकी पत्नीमा छैन। तपाईँलाई गाह्रो भइरहेको छ जीवन धान्न, मलाई त्यो कुरा थाहा छ। त्यसैले एकजना राजाकी छोरी छन्, मेरी परम भक्त छन्, तपाईँले ती कन्यालाई फेरि पुनः विवाह गर्नुहोस्, हजुरको जीवन सफल हुन्छ भनेर भगवान कृष्णले स्वयं भन्नुभयो यो कुरा। अनि त्यति भन्ने बित्तिकै राजाले हुन्छ प्रभु भन्नुभयो र आजदेखि उपरान्त तपाईँको सुरक्षाको लागि म यो सुदर्शन चक्र पनि छोडेर जाँदैछु तपाईँकै आसपासमा भनेर भगवान कृष्णले सुदर्शन चक्र छोडेर जानुभयो त्यहाँबाट। अम्बरीश राजाले तिनै राजाकी छोरी विवाह गर्नुहुन्छ, राजकन्या। भगवानले भने अनुसार विवाह गरेर लिएर आउनुभयो। अनि विवाह गरेर लिएर आएर राख्नु भएको छ। बेलुका आज विवाह भएर बेलुका भित्र्याउनु भयो।
भोलिपल्ट बिहान उठेर राजा मन्दिरमा पूजा गर्न भनेर जानुभएको त अघि नै कसैले पूजा गरिसकेको रहेछ मन्दिरको। जुन मन्दिरमा राजा त्यत्रो वर्षदेखि पूजा गर्नुहुन्थ्यो, त्यस दिन राजा बेलुका विवाह गरेर कान्छी पत्नी ल्याएर बिहान उठेर ब्रह्म मुहुर्तमा सधैँको बेलामा मन्दिरमा प्रवेश गर्दा अघि नै मन्दिरको सरसफाई पनि भइसकेको छ, पूजा भइसकेको छ। राजाले त एउटा एउटा माला भगवानलाई लगाइदिएको हुन्थ्यो, चढाएको हुन्थ्यो। त्यहाँ त अरे विभिन्न प्रकारका पुष्पका माला भगवानलाई चढाएको छ। मन्दिरभित्रबाट मगी वासनाहरू आइरहेका छन्। खानेकुरा भोग पनि कति कुरा हो त्यो भनेर साध्य छैन। भगवानलाई भोग लगाएका छन् विविध पदार्थहरू। राजाले त एउटा दुईटा चिज भोग लगाउनुहुन्थ्यो अम्बरीशले, तर त्यहाँ त कति प्रकारका हुन् भनेर साध्य छैन। राजा छक्क पर्नुभयो, अरे यो मलाई मेरो पूजाबाट, भगवानको पूजा गर्नबाट कसले वञ्चित गर्न थाल्यो? कसले पूजा गर्छ? आज त पूजा गर्न पाइन, अघि कसैले गरिसकेछ, तर भोलि म आफै गर्छु भनेर राजा गए, जानुभयो। फेरि भोलिपल्ट बिहान उठेर हतार हतार गरेर नुहाइधुवाइ गरेर मन्दिरमा पुग्दा फेरि पनि त्यस्तै छ, अघि पूजा गरिसकेको छ। राजाले भन्दा अझै मजाले पूजा गरिसकेको छ। राजा छक्क पर्नुभयो, होइन यो काम कसले गर्दैछ अझै? मलाई किन भगवानको पूजाबाट वञ्चित गर्ने को? राजाले विचार गर्नुभयो, म आज राति सुत्दिनँ, अब को रहेछ मलाई पूजाबाट वञ्चित गर्ने? मन्दिरका पछाडि लुकेर बस्नुभयो राजा रातभरि। बिहान सज्जन ब्रह्म मुहुर्त हुनुभन्दा पूर्व पूर्वै अघि नै उठेर नुहाइधुवाइ गरेर तिनै कान्छी रानी नुहाइधुवाइ गरिसकेर आफूलाई सोल श्रृङ्गार गरेर अनि गएर भगवानको नाम लिँदै मन्दिरमा बढार कुणार गर्नुभयो। रानीले पोछा लगाउनु भयो मन्दिरमा, अनि भगवानका पूजा सामग्रीहरू, भाँडा गुँडाहरू, बर्तनहरू आफैले लगेर धुनुभयो, माझ्नुभयो रानीले। अनि भगवानलाई सुन्दर सुन्दर वस्त्रहरू आफ्नै हातले सिलाएर लगाइदिनु भयो। अनि त्यति मात्रै होइन, पूजा सामग्रीहरू पनि भगवानको नाम लिँदै लिँदै तयारी पारेर शुद्ध मन्त्रहरू, श्लोकहरू उच्चारण गर्दै भगवानको पूजा गर्नुभयो रानीले। राजा परबाट हेरिरहनु भएको थियो। राजाका आँखामा आँसु आए सज्जन त्यतिखेर। रानीको त्यो भगवान प्रतिको श्रद्धा, त्यो भक्ति, त्यो भाव देखेर राजाका आँखामा आँसु आए त्यतिखेर। वास्तवमा म भक्त हुँ भगवानको भन्थे, तर वास्तवमा मैले भक्ति गर्न त जानेकै रहेन रहेछ अहिलेसम्म। भक्ति त मेरी पत्नीमा पो रहेछ त। कान्छी पत्नी भर्खरै विवाह गरेर ल्याएकी, भक्ति त उनमा रहेछ, मसँग त रहेन रहेछ त्यो भक्ति। राजाले गएर रुँदै रुँदै हात जोडेर रानीलाई भन्नुभयो, देवी, तिम्रो भगवान प्रतिको श्रद्धा, विश्वास, भक्ति देखेर म धन्य भएँ, आज म प्रसन्न भएँ। तर देवी, एउटा कुरा, मैले वर्षौं वर्षदेखि पूजा गर्दै आएको यो मन्दिर हो, यी भगवान हुन्, यो मूर्ति हो, यो श्री विग्रह हो, र मलाई यो पूजाबाट तिमीले वञ्चित नगराऊ। यो मन्दिरमा चाहिँ मलाई नै पूजा गर्न देऊ, बरु म तिम्रा लागि अर्को मन्दिर बनाइदिन्छु भनेर राजा अम्बरीशले अर्को मन्दिर बनाइदिनु भयो रानीका लागि भनेर। हेर्नुहोस्, राधा कृष्णको मन्दिर। रानीले त्यो राजाले बनाइदिएका नयाँ मन्दिरमा गएर पूजा गर्न लाग्नुभयो। उता पूजा गर्न लागेपछि सजन, अरू बेला राजाका मन्दिरमा भक्तहरू आएर दर्शन गर्थे, भिड लागिरहन्थ्यो। तर अर्को मन्दिर राजाले बनाइदिएपछि राजाका मन्दिरमा मान्छेको भिड लाग्न छोड्यो, भक्तको भिड लाग्न छोड्यो। राजा छक्क पर्नुभयो, अचेल भक्तहरू नास्तिक भए कि क्या हो, मन्दिरमा आउन छोडे।
कहाँ गए यिनीहरू भनेर विचार गर्दै जाँदा त सबै भक्तहरू रानीका मन्दिरमा जाँदा रहेछन्। किनकि रानीले आफ्नो त्यो मन्दिरलाई, भगवानको मन्दिरलाई यस्तो राम्रो तरिकाले सजाएकी रहेछन्। फुलले पुष्पका मालाहरू बनाएर फुल बङ्गलाद्वारा मन्दिर दिनै पछि सजाउनु हुँदो रहेछ रानीले। अनि सरसफाई पनि त्यस्तै राम्रो। अनि अर्को कुरा, मिठा मिठा पदार्थहरू 84 व्यञ्जन 56 भोग पकाएर भगवानलाई भोग लगाएर रानीले दिनैपछि प्रसाद बाँड्नु हुँदो रहेछ। हेर्नुहोस्, त्यो मन्दिरमा दिनैपछि प्रसाद बाँड्नु हुँदो रहेछ। अनि गरिब दुखीहरूको सेवा गर्नु हुँदो रहेछ। मन्दिरमा बोलाएर भण्डाराको व्यवस्था गर्नु हुँदो रहेछ। अब जहाँ अलि मिठो खान पाइन्छ, जहाँ राम्रो हुन्छ, त्यहीँ त भक्तहरूको भिड ज्यादा लाग्ने गर्छ। राजाले त्यो देखेर, त्यो दृश्य देखेर छक्क पर्नुभयो, अरे भक्तहरू नास्तिक भएका होइनन्, मेरी रानीका पत्नीका मन्दिरमा जाँदा रहेछन् भनेर राजा प्रसन्न हुनुभयो। सज्जन, राजा भन्दा अझै रानी कान्छी पत्नी धेरै भगवानकी परम भक्त थिएन। हेर्नुहोस्, उनीमा धेरै भक्ति थियो। राजा अम्बरीशले स्थापना गरेको राधा कृष्णको मन्दिर आज पनि मथुरामा छँदै नै छ सज्जन, यमुना नदीका किनारमा। हेर्नुहोस्, अम्बरीश राजाले त्यस्तो भक्ति गर्नुहुन्थ्यो राधा कृष्णको, र उहाँले एकादशीको व्रत लिने गर्नुहुन्थ्यो। अम्बरीश राजाले एकादशीको व्रत भनेको भगवान कृष्णका लागि सबैभन्दा प्रिय व्रत हो एकादशीको व्रत भनेको। भगवान रामका लागि, नारायणका लागि, कृष्णका लागि सबैभन्दा प्रिय व्रत एकादशीको व्रत हो। एकादशीको व्रत लिँदाखेरि दशमी तिथिले छोएको एकादशी लिनु हुँदैन कहिले पनि। जुन एकादशी दशमी तिथिले स्पर्श गरेको छ भने, भेट्छ भने, सूर्य उदयको बेलामा दशमी तिथि नै पर्छ एकादशीका दिन भने त्यो एकादशीको व्रत लिनु हुँदैन। द्वादशी तिथिले छोएको एकादशी व्रत मात्रै सबैभन्दा उत्तम व्रत मानिएको छ। दशमी तिथिले एकादशी छुन्छ भने बरु द्वादशीका दिनमा एकादशी लिनुपर्छ। हेर्नुहोस्, त्यो विधि हो एकादशीको व्रत लिने भनेको, त्यसरी लिनुपर्छ। र एकादशीका दिनमा अन्न खानु हुँदैन, अन्न निषेध गरिएको छ एकादशीमा। अन्नमा गएर पाप बसेको हुन्छ। जसले एकादशीमा अन्न खान्छ ऊ पापको भागी बन्दछ। एकादशीमा त फलाहार गर्ने हो सज्जन। अब अन्नमा पाप हुन्छ हुँदैन त्यो अलग कुरा हो, तर 15 दिनमा कमसेकम एक दिन हामी खाली पेट बस्यौँ भने हाम्रो स्वास्थ्यमा धेरै सुधार आउँछ। हाम्रो स्वास्थ्य राम्रो हुन्छ, रोगबाट बचिन्छ। 15 दिनमा एक दिन अन्न नखाएर केवल फलाहार मात्रै हामीले ग्रहण गर्यौँ भने हाम्रो जीवन धन्य हुन्छ सज्जन, स्वस्थ हुन्छ हाम्रो शरीर। अनि त्यसरी एकादशीको व्रत लिनुपर्छ। तर हामीहरूलाई त कस्तो हुन्छ भन्दा एकादशी आउनुभन्दा पहिलो एकादशी जाने बित्तिकै अर्को एकादशीको चिन्ता लाग्न थालिहाल्छ, के खाने होला साँच्चै त्यो एकादशीमा चाहिँ भनेर, हैन? अरू बेला यसो रुखा सुखा एउटा सब्जी अचारसँग यसो भात खाएको, एकादशीमा त बा अगाइँदैन कि भनेर फलफुल पनि किनेर ल्याएको छ, अनि फापरको आँटा पनि ल्याएको छ, अर्थ के के हो बा अगाइँदैन कि, सामाको अलिकति खिर पनि पो खानुपर्छ कि क्या हो बरु, अगाइँदैन कि बा भनेर। जसलाई खानको चिन्ता हुन्छ, चिन्ता गरेर सामग्री बटुलेर टन्न खाएर एकादशीको व्रत लिने होइन सज्जन। त्यतिखेर जे जुट्छ, परमात्माले जे जुटाउनुहुन्छ त्यसैलाई ग्रहण गर्ने हो। केही भेटिएन भने पानी मात्रै पिएर भए पनि दिनभरि बस्ने भयो, पानी मात्रै पिएर बडा राम्रो हुन्छ। एकादशीको व्रत भनेको त्यसरी ग्रहण गरिन्छ सज्जन। श्रद्धापूर्वक गरिएको व्रतले नै पूर्ण फल प्राप्ति हुन्छ। दशमी तिथिले छोएको एकादशी नलिने, द्वादशी तिथिले छोएको एकादशी लिने।
अनि द्वादशीका दिनमा पारायण गर्ने विधान हुन्छ। एकादशीको व्रत लिँदाखेरि हेर्नुहोस्, त्यो विधि हुन्छ। अम्बरीश राजाले पनि एकादशीको पारायण गर्ने भनेर द्वादशीका दिनमा गुरुहरूलाई बोलाएर पूजन गर्ने विचार गर्नुभयो। अब धेरै वर्ष भयो एकादशी लिएको, अब छोड्नुपर्छ होला, बिसाउनुपर्छ, कहिलेकाहीँ त पूजा पनि गर्दै गर्नुपर्छ पारायण भनेर गुरुहरूलाई बोलाएर पूजन अर्चन गर्दै हुनुहुन्थ्यो। त्यतिखेर बिहान बिहानै दुर्वासा ऋषि आइपुग्नु भएछ आफ्ना 10,000 जना शिष्यहरूलाई साथमा लिएर। राजन, तिम्रा घरमा एकादशीको पारायण छ अरे, मैले त नुहाएको पनि छैन, बिहान उठेर म हिँडिहालेँ, म जमुनामा गएर नुहाएर यसो जपसप गरेर फर्केर आउँछु, भोजनको तयारी गर्नु है मेरा शिष्यलाई पनि र मलाई पनि भनेर भोजनको पहिला व्यवस्था मिलाएर दुर्वासा ऋषि स्नान गर्न भनेर जानुभयो। अनि स्नान गरिसकेर फर्केर आउने बेला भयो, अबेला भइसक्यो, गुरु आउनुहुन्न। दुर्वासा ऋषि भोजन पाकिसक्यो, सेलाउन आँट्यो। यता गुरुहरूले भन्नुभयो, राजन, अब यो एकादशीको व्रतमा पारायण गर्ने एउटा विधि हुन्छ, एउटा मुहूर्तभित्र केही न केही चिज खानुपर्छ। तपाईँले जसले व्रत गरे हो नि उसले खानुपर्छ। केही चिज खाएपछि मात्रै अनि त्यो व्रतको पूर्ण हुन्छ विधि। त्यही मुहूर्तभित्र खानुपर्छ, समयभित्र। भन्दा अब गुरुलाई बोलाएको छ दुर्वासालाई भोजन गर्न, अब उहाँ नआइकन मैले के खानु? त्यो त अतिथिको धर्म हो, त्यो त गृहस्थीको धर्म होइन, अतिथिलाई खुवाएर मात्रै खानुपर्छ। भन्दा तपाईँले यो मुहूर्तमा खानु भएन भने फेरि तपाईँले यत्रो वर्ष लिएको व्रत व्यर्थ हुन्छ फेरि। त्यसो भने के गर्ने त अब? भन्दा यसो गरौँ, हामीहरूले शालिग्राम भगवानलाई स्नान गराएको चरणोदक छ। चरणोदक भनेको पानी हो। त्यो पानी त खाँदा खाए जस्तो नखाए जस्तो पनि पानीको कुनै दोष हुँदैन। तपाईँले यो चरणोदक खुवाएर खाएर व्रतलाई पूर्ण गर्नुहोस् भनेर गुरुहरूले आज्ञा दिनुभयो। अम्बरीश राजाले त्यो शालिग्राम भगवानलाई स्नान गराएको चरणोदक हातमा लिएर यसो प्राशन गर्दै हुनुहुन्थ्यो। दुर्वासा ऋषि टुप्लुक्क आइपुग्नु भएछ। हेर्दा त अम्बरीश केही खाँदै हुनुहुन्छ। दुर्वासालाई बडा क्रोध आयो, मलाई भोजन गर्न बोलाएर त पहिले पहिले खाने, हँ? तेरो गृहस्थीको धर्म यही हो, अतिथिलाई पहिला खुवाउने कि आफूले पहिले खाने? दुर्वासा ऋषिलाई बडा क्रोध आयो सज्जन। दुर्वासाले एउटा शिरबाट जटालाई उखेल्नु भयो र पत्थरमा प्रहार गर्नुभयो। त्यहाँबाट एउटी राक्षसी कृत्या प्रकट भइन्। ती कृत्याले अम्बरीश राजालाई खेद्न लागिन्। भगवानले सुदर्शन चक्र छोडिदिनु भएको थियो कृष्णले अम्बरीश राजाको सुरक्षाका लागि। सुदर्शन चक्रले ती कृत्या राक्षसीको वध गरिदिनु भयो, संहार गरिदिनु भयो। अनि दुर्वासालाई नि खेद्न लाग्नुभयो सुदर्शन भगवानले। दुर्वासा ऋषि भाग्न लाग्नुभयो, सुदर्शन भगवान पछि पछि, दुर्वासा अघि अघि। ब्रह्माका लोकमा पुग्नुभयो। ब्रह्माजीलाई भन्नुभयो, प्रभु मलाई बचाउनुहोस् हजुरले भन्नु। भगवान ब्रह्माले भन्नुभयो, म बचाउन सक्दिनँ, मेरो पनि होइन यो चक्र भन्नुभयो, म बचाउन सक्दिनँ। हतार हतार शिवका लोकमा जानुभयो। शिवजीले पनि भन्नुभयो, म पनि हजुरलाई बचाउन सक्दिनँ भन्नु। भगवान विष्णुका शरणमा जानुभयो। गएर भगवान विष्णुलाई भन्नुभयो, हे प्रभु परमात्मा, यो चक्र तपाईँको हो, तपाईँले मलाई बचाउनुहोस् हजुरकै चक्रबाट भनेर भन्नुभयो। भगवान नारायणले भन्नुभयो, हे दुर्वासा महामुनि, सुदर्शन चक्र मेरो हो, अम्बरीश मेरै भक्त हुन्, तर पनि म तपाईँलाई सुदर्शन चक्रबाट बचाउन सक्दिनँ भन्नु, मैले बचाउन मिल्दैन तपाईँलाई। किन? अहं भक्त पराधीन यस्वतन्त्र इव द्विजाः साधुभिर्ग्रस्त हृदयो भक्तैरे भक्तजन प्रियाः। किनकि मेरा भक्तको इच्छा बिना म कुनै पनि कर्म गर्न सक्दिनँ। तपाईँले मलाई दुःख दिएको भए म तपाईँलाई क्षमा दिन्थेँ, तर मेरा भक्तलाई तपाईँले दुःख दिनुभएको छ भने तपाईलाई क्षमा पनि मेरै भक्तले गर्छन्, म तपाईलाई क्षमा दिन सक्दिनँ, म सुदर्शनलाई शान्त गराउन म सक्दिनँ। किनकि साधुनाम हृदयो मह्यम साधुनाम हृदयम त्वहम, मेरा हृदयमा मेरा भक्त बस्छन् र भक्तका हृदयमा म बस्छु। जसले मेरा भक्तको अपमान गर्छ त्यो मेरो अपमान हो, र मेरो अपमान जसले गर्छ त्यो मेरा भक्तको अपमान हो। तर मलाई कसैले अपमान गर्यो भने म त्यसलाई क्षमा दिन्छु, तर मेरा भक्तलाई कसैले अपमान गर्छ भने म त्यसलाई क्षमा दिन कहिले पनि सक्दिनँ। त्यसैले तपाईले गएर मेरै भक्तसँग क्षमा माग्नुहोला, म तपाईलाई क्षमा गर्न सक्दिनँ भनेर भगवानले भन्नुभयो। दुर्वासा ऋषि फेरि दौडिँदै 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 आउनुभयो। त्यति गर्दा एक वर्षको समय व्यतीत भएछ सज्जन, एक वर्ष बितेछ। अम्बरीश राजा हात जोडेर बसिरहनु भएको छ, गुरु कहिले आउनुहुन्छ र अनि उहाँलाई भोजन गराएर म भोजन गरौँ भनेर बसिरहनु भएको थियो। गुरु आएपछि दुर्वासाले त अम्बरीशलाई प्रणाम गर्नुभयो, राजन आज तिमी जस्तो भगवानको भक्त देखेर म पनि धन्य भए आज। अहो अनन्त दासानाम, अनन्त भगवान अनन्त नारायणका भक्तको यत्रो महिमा हुँदो रहेछ, मलाई त थाहै थिएन, म धन्य भए आज तपाईँको महिमा देखेर, मलाई क्षमा गरिदिनु होला भन्नुभयो। अम्बरीश राजाले सुदर्शन भगवानको स्तुति गर्नुहुन्छ। भगवान सुदर्शन शान्त हुनुभयो। सुदर्शन भगवान शान्त हुनुहुन्छ। अनि त्यस पश्चात अम्बरीश राजाले दुर्वासा ऋषिलाई भोजन गराएर अनि मात्रै आफूले भोजन गरेर एकादशीको व्रतलाई पूर्णता दिनुभयो। यस्ता भगवान राधा कृष्णका परम भक्त हुनुहुन्थ्यो अम्बरीश राजा भनेर शुकदेवजीले वर्णन गर्नुभएको छ सज्जन। यहाँ आउनुहोस्, हामी पनि उनी राधा कृष्णको एउटा सुन्दर भजनको आनन्द ल्याउँ अनि भजन पश्चात पुनः हामी अगाडि कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। भन्नुहोस् राधा कृष्ण भगवानको।
जय हो। आउँदै गर्नुहोस् कृष्ण, आउँदै गर्नुहोस्, चेतनाको बाँसुरी बजाउँदै गर्नुहोस्, चेतनाको बाँसुरी बजाउँदै गर्नुहोस्, आउँदै गर्नुहोस् कृष्ण, आउँदै गर्नुहोस्, आउँदै गर्नुहोस् कृष्ण, आउँदै गर्नुहोस्, चेतनाको बाँसुरी बजाउँदै गर्नुहोस्, चेतनाको बाँसुरी बजाउँदै गर्नुहोस्। जताततै फैलिरहेछ आसुरी छटा, जताततै फैलिरहेछ आसुरी छटा, विपत्तिका बादल छन् सिर्जदै घटा, विपत्तिका बादल छन् सिर्जदै घटा, आउँदै गर्नुहोस् बचाउँदै गर्नुहोस्, आउँदै गर्नुहोस् बचाउँदै गर्नुहोस्, स्वधर्मको सुधा सधैँ प्याउँदै गर्नुहोस्, स्वधर्मको सुधा सधैँ प्याउँदै गर्नुहोस्।
जताततै फैलिरहेछ आसुरी छटा,
हरि बोल।
त्यो सिकाउँदै गर्नुहोस्।
राधा कृष्ण भगवानको
जय हो। हरि बोल। सद्भावको कदमले दिलाओ सहारा, सद्भावको कदमले दिलाओ सहारा, श्रद्धा बनोस् यमुनाको कलकल धारा, श्रद्धा बनोस् यमुनाको कलकल धारा। आउँदै गर्नुहोस् बिउझाउँदै गर्नुहोस्, आउँदै गर्नुहोस् बिउझाउँदै गर्नुहोस्, यो देशको मायालाई जगाउँदै गर्नुहोस्, यो देशको मायालाई जगाउँदै गर्नुहोस्। आउँदै गर्नुहोस् कृष्ण आउँदै गर्नुहोस्, आउँदै गर्नुहोस् कृष्ण आउँदै गर्नुहोस्, चेतनाको बाँसुरी बजाउँदै गर्नुहोस्, चेतनाको बाँसुरी बजाउँदै गर्नुहोस्, चेतनाको बाँसुरी बजाउँदै गर्नुहोस्, चेतनाको बाँसुरी बजाउँदै गर्नुहोस्।
चेतनाको बाँसुरी बजाउँदै गर्नु, राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको।
जय हो, जय हो।
राजा अम्बरीश परमात्मा भगवान श्री राधा कृष्णका परम भक्त हुनुहुन्थ्यो र तिनै वंशमा अगाडि गएर चाहिँ युवनाश्व नाम गरिएका राजा भए। युवनाश्वका पुत्र भए मानधाता। राजा युवनाश्वका पनि सन्तान भएनन्, छोराछोरी भएनन्। छोराछोरी नभएका कारणले गर्दा उहाँ पनि पत्नी रानीहरूलाई साथमा लिएर वनमा जानुभएछ ऋषिहरूका आश्रममा कि गुरुदेव, रानीहरू छन् घरमा तर मेरा सन्तान भएनन्, छोराछोरी भएनन्, त्यसैले हजुरहरूले कृपा गरिदिनुहोस्, हजुरहरू त तपस्वी हुनुहुन्छ भनेर युवनाश्व राजाले भन्नुभयो। गुरुहरूले भन्नुभयो यज्ञ गर्नुपर्छ नि त, त्यसो भने राजन भन्नुभयो, त्यसो भने गराइदिनु। यज्ञ प्रारम्भ भयो। अनि त्यो यज्ञ स्थलमा एउटा कलशमा चाहिँ गुरुहरूले मन्त्रद्वारा आवाहन गरेर जल राखेको थियो। त्यो जल चाहिँ अन्तिम दिनमा रानीलाई प्याउनु पर्ने जल थियो। दिनै पछि यज्ञ चल्दै थियो। बेलुका एक दिन रात्रिको समयमा सुतेका बेलामा राजा युवनाश्वलाई तिर्खा लागेछ, प्यास लागेछ। पानी खोज्न भनेर जानुभयो, जाँदा कहीँ भेट्नु भएन। त्यही यज्ञ स्थलमा पुग्नु भएछ, त्यही कलशमा हेर्दा पानी रहेछ, प्यास लागेको थियो, पानी पिइदिनु भएछ। गएर सुत्नुभयो। भोलिपल्ट बिहान उठेर नुहाइधुवाइ गरेर यज्ञ स्थलमा पुगेर पूजा गर्ने बेलामा कलशमा जल हेर्दा जल छैन। गुरुहरूले भन्नुभयो यो कस्य कर्म इदम, यो कसले यस्तो कर्म गर्यो ह, यो कलशको जल खोइ? राजाले भन्नुभयो गुरुदेव मलाई राति साह्रै तिर्खा लाग्यो, आएर हेर्दा पानी रहेछ, मैले त पिइदिएँ भन्नुभयो। ओहो राजन, ठुलो अनर्थ भयो अब। किन भन्दा यो जल त रानीलाई प्याउनु पर्ने थियो र रानीका गर्भबाट सन्तान हुन्थे। अब तपाईँले नै जल पिइदिनु भयो भने अब सन्तान पनि तपाईँले नै जन्माउनु पर्यो। हेर्नुहोस् है, समस्या त्यस्तो आयो। रानीलाई प्याउने जल हजुरले पिइदिनु, यहाँ त ठुलो समस्या आयो। अब राजा युवनाश्वको पनि गर्भ रह्यो सज्जन, हेर्नुहोस्, गर्भमा सन्तानले प्रवेश गर्यो। अनि 9 महिनाबाट 10 महिना लागेपछि ढुङ्गाले पत्थरले राजाको पेट त्यो पेट चिरेर त्यो बालकलाई निकालियो। हेर्नुहोस्, अब बालक त जन्मियो तर रुन लाग्यो, भोकले खुवाउने कुरा केही छैन, के खुवाएर पालन पोषण गर्ने त्यो बालकलाई। त्यतिखेरै इन्द्रले आएर भन्नुभयो माम धाता भन्नुभयो, यो बालकको रक्षा म गर्छु भन्नु।
इन्द्रका हातका चोरी औँलाबाट अमृतको वर्षा हुन्छ, अमृत चुहिरहन्छ इन्द्रका हात चोरी औँलाबाट अमृतको वर्षा हुन्छ। र त्यही चोरी औँलो चुसाएर, अमृत चुसाएर त्यो बालकको रक्षा गर्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो इन्द्रले। त्यसैले इन्द्रले मामधाता भनेका कारणले गर्दा त्यो बालकको नाम नै मानधाता भयो। मानधाता युवनाश्वका पुत्र मानधाता भए र तिनै मानधाताका 50वटी कन्याहरू थिए, तिनीहरूलाई सौभरी नाम गरिएका ऋषिले विवाह गर्नुहुन्छ। तिनै वंशमा अगाडि गएर सत्यव्रत नाम गरिएका राजा भए। सत्यव्रतका, जसलाई त्रिशङ्कु पनि भनेर हामी भन्छौँ, तिनै त्रिशङ्कुका पुत्र भए हरिश्चन्द्र, जसलाई हामी सत्यवादी हरिश्चन्द्र भनेर भन्दछौँ। र हरिश्चन्द्रका पुत्र भए रोहित। तिनै रोहितका वंशमा अगाडि गएर बाहुक नाम गरिएका राजा भए र तिनै बाहुकका पुत्र भए सगर, सगर राजा। सगर राजाका धेरैवटी पत्नीहरू थिए, सन्तान भएनन् र यज्ञको माध्यमद्वारा गुरुहरूले उनकी पत्नी थिइन् एउटी केशिनी नाम गरिएकी, ती पत्नीलाई यज्ञद्वारा अभिषिक्त फल दिनुभएछ। उनले फल खाइन्, गर्भ रह्यो। पछि बालक जन्मियो। तर कस्तो बालक जन्मियो त भन्दा एउटा मांसपिण्ड मात्रै जन्मियो, मांसको डल्लो जन्मियो। अब राजा छक्क पर्नुभयो, गुरुहरूलाई गएर भन्नुभयो, हजुरले त सन्तान जन्मिन्छ भने थियो, मांसपिण्ड जन्मियो एउटा, कतै न नाक छ न मुख छ न केही स्वरूप शरीर केही छैन मनुष्यको। गुरुदेव, गुरुहरूले कुरा सबै चाल पाइहाल्नुभयो, राजन तिम्रा त एउटा मात्रै छोरो होइन, यहाँ त सहस्र छोरा जन्मेका छन् तिम्रा। हेर, यो मांसपिण्डलाई एउटा घडामा लगेर राख, 9 महिनासम्म घडाभित्र राख्नु यसलाई, त्यहाँभित्र सूर्यको किरण पनि छिर्न नदिनु र हावा पनि छिर्न हुँदैन, त्यस्ता तरिकाले घडाभित्र यसलाई गुम्स्याएर राख्नु। 9 महिनाबाट 10 महिना लागेपछि तिम्रा छोरा जन्मिन्छन्, कति जन्मिन्छन् हेर्दै जानु भन्नुभएछ। त्यहाँबाट त्यो मांसपिण्डलाई घडाभित्र राखे, गुम्स्याएर राखे, हावा पनि नछिर्ने गरी 9 महिनासम्म। 9 महिना पछाडि त त्यो घडा त हल्लिन थालेछ। हेर्नुहोस्, हल्लिन थाल्यो, के भयो भनेर हेर्दा त, खोलेर हेर्दा त साना साना बालकहरू नि त्यो घडाभित्र त 60,000 जना भएछन्, छोराहरू बच्चाहरू, 60,000 पुत्रहरू फुटफुटी निक्लिँदै गर्छन्। राजा सगरका छोराहरू त्यसरी जन्मिएका थिए, 60,000 पुत्रहरू। अनि राजा सगरले यज्ञ गर्ने विचार गर्नुभयो। यज्ञमा बाँधेको घोडा, अश्वमेध यज्ञमा बाँधिएको घोडा थियो, इन्द्रले आएर हरण गरेर लानुभयो। किन भन्दा इन्द्रले र अर्काले गरिखाएको हेर्न चाहँदैनन् इन्द्रहरूले। हामी मान्छे जस्तै छन् इन्द्र पनि। कसैले यज्ञ गर्न थालो, तपस्या गर्न थालो भने इन्द्रका मनमा ढ्याङ्ग्रो बज्न थालिहाल्छ अघि नै। बा कसैले मेरो स्वर्ग पो माग्दिने हो कि भगवानसँग, मेरो कुर्सी पो जाने हो कि भनेर इन्द्रलाई चिन्ता लागिरहन्छ। त्यो यज्ञमा व्यवधान गरिहाल्छन् इन्द्रले। कुर्सीको चिन्ता हाम्रा देशका नेताहरूलाई मात्रै होइन, इन्द्रलाई पनि लागिरहन्छ। कुर्सी बचाउन धाउ धाउ भइरहन्छ। प्राण जाओस् तर कुर्सी नजाओस्, नेताले पनि भन्छन् र इन्द्रले पनि त्यही भन्छन्। हेर्नुहोस्, अनि त्यसै कारणले गर्दा बडा पीडा भयो मनमा। घोडा हरण गरेर लगे इन्द्रले। सगर राजाका तिनी 60,000 पुत्रहरू खोज्न भनेर गए। जाँदाखेरि त कपिल भगवानका आश्रमका सन्निकटमा बाँधेको रहेछ घोडा। अरे हन्यताम हन्यताम एष इति षष्ठी सहस्रिण, 60,000 जनाले हे मार मार यसलाई, यो ऋषिले पो चोरेर ल्याएछ हाम्रो यज्ञको घोडा भनेर एकैचोटि कराए। कपिल भगवान त आँखा बन्द गरेर ध्यानस्थ हुनुहुन्थ्यो। 60,000को आवाज सुनेपछि आँखा खोलेर हेर्नुभयो। हेर्ने बित्तिकै आँखाबाट अग्निका ज्वालाहरू प्रकट भए। ती 60,000 पुत्रहरू जलेर भस्म भए, खरानी भए।
अब तिनै सगर राजाका अर्की पत्नीका पुत्र थिए जसको नाम थियो असमञ्जस। ती असमञ्जस खोज्न भनेर गए, आफ्ना दाजुहरू खोज्न जाँदा कहीँ भेटेनन्। असमञ्जसका पुत्र अंशुमान खोज्न भनेर गए, जाँदा कपिल भगवानका आश्रमका छेउमा खरानीको पहाड छ। यो पहाड के को भन्दा खरानीको। के हो गुरुदेव यसको रहस्य भन्दा खोइ को हुन्, 60,000 जना जति थिए आएका थिए, मलाई मारौँ मारौँ भनेर कराए। म त तपस्यामा थिएँ, आँखा खोलेर हेर्दा जलेर भस्म भए। ओहो, यी त मेरा दाजुहरू उहाँहरू हुनुहुँदो रहेछ। अब मैले के गर्दाखेरि उहाँहरूको कल्याण हुन्छ त भन्दा तिमीले गङ्गालाई यो धरतीमा ल्याउनुपर्छ र गङ्गाको जलले स्पर्श गरेपछि मात्रै ब्रह्म हत्याको पापबाट मुक्त हुन्छ व्यक्ति। हेर्नुहोस्, हेर्नु, साधु सन्तले तपस्या गर्दै गरेका बेलामा तपस्या भङ्ग जसले गर्छ त्यसलाई ब्रह्म हत्याको पाप लाग्छ। हेर्नुहोस्, र त्यो पापलाई प्रक्षालन गर्ने त गङ्गाले मात्रै हो, अरू कुनै उपाय छैन। त्यसो भने ठिक छ भनेर असमञ्जसका पुत्र अंशुमानले तपस्या गर्नुभयो गङ्गालाई ल्याउनका लागि। अंशुमान तपस्तेपे गङ्गा नयन काम्यया, गङ्गाजीलाई अवतरण गर्ने इच्छाले तपस्या गर्नुभयो, तर गङ्गा प्रकट हुनु भएन। अनि अंशुमानका पुत्र दिलीपले तपस्या गर्नुभयो फेरि गङ्गाजीलाई ल्याउनका लागि। दिलीपद्वारा पनि गङ्गा प्रसन्न हुनु भएन। दिलीपका पुत्र भगीरथले तपस्या गर्नुभयो। भगीरथले तपस्या गर्ने बित्तिकै गङ्गाजी प्रसन्न भएर आउनुभयो। हेर्नुहोस् त, पितृमोक्ष गर्नका लागि यहाँ तीन तीन पुस्ता समाप्त भएका छन्। के का लागि भन्दा पितृको उद्धार गर्नका लागि तीन तीन पुस्ता समाप्त भए भने हामीले के विचार गर्नु पर्यो? गृहस्थ जीवनमा पितृमोक्ष भएनन् भने, पितृमोक्ष गराउन सकिएन भने त्यो गृहस्थ जीवनमा सुख शान्ति आनन्द कहिले पनि हुँदैन। हेर्नुहोस्, त्यहाँ रोग बिमार झै झगडा नराम्रो भाव दुःख कष्ट मन अशान्ति भइरहन्छ पितृहरू दुखी भए भने। तर जसका पितृहरूले मोक्ष प्राप्त गर्छन्, प्रसन्न हुन्छन्, उसका परिवारमा सुख शान्ति आनन्द, परिवार पनि धेरै फैलिन्छन्। पितृ आशीर्वादले परिवारको वृद्धि हुन्छ, नाति नातिनाको वृद्धि हुन्छ। यो पितृ आशीर्वाद बिना गृहस्थ जीवन सुखमय कहिले पनि हुन सक्दैन। भगीरथले तपस्या गरेपछि गङ्गाजी प्रकट भएर आउनुभयो। माता गङ्गालाई प्रार्थना गर्नुभयो, तपाईँले हाम्रो पुर्खाको उद्धारका लागि आइदिनु पर्यो, मोक्षका लागि भन्नु। गङ्गा माताले भन्नुभयो, म आउन त आउँछु, तर मेरो वेगलाई सहने कोही पनि छैन। म पृथ्वीलाई छेडेर पृथ्वीलाई नै बगाएर पाताल लोकमा लिएर जान्छु, मसँग त्यो शक्ति छ भन्नु। तपाईँ चिन्ता नगर्नुहोस् आमा, त्यसको पनि म व्यवस्था गरौँला। भगीरथले शिवजीको प्रार्थना गर्नुहुन्छ। भोलेनाथले भन्नुभयो, के चाहियो भन्दा गङ्गालाई धारण गर्ने कोही चाहिएको छ प्रभु, गङ्गाको वेगलाई सहन गर्ने। शिवजीले भन्नुभयो, म सहन गरौँला, गङ्गालाई आऊ भनिदिनु। फेरि प्रार्थना गर्नुभयो, गङ्गाजी प्रसन्न भएर आकाश मार्गबाट आउन लाग्नुभयो। शिवजीले जटा फैलाएर गङ्गाजीलाई शिरमा धारण गर्नुभयो। भगीरथ हेर्दै हुनुहुन्छ कतातिरबाट झर्नुहुन्छ त शिवका जटाबाट भनेर, तर शिवका जटाबाट गङ्गाजी झर्दै झर्नु भएन, सबै गङ्गालाई जटामै सुकाइदिनु भयो भोलेनाथले। हेर्नुहोस्, त्यसै दिनदेखि गङ्गाधर नाम रह्यो भगवान भोलेनाथको। भन्नु गङ्गाधर महादेवको, गङ्गाजीलाई धारण गरेकाले गङ्गाधर नाम रहन गयो।
जय हो।
अब कतै झर्दैन। अब पितृमोक्ष गराउँ भनेको गङ्गाजीको त थोपै झर्दैन कहीँबाट। गङ्गाजीलाई अभिमान थियो नि, म त पृथ्वी नै बगाएर लान्छु भन्ने अभिमान, आज शिवजीले त्यो अभिमानलाई चूर्ण चूर्ण गरिदिनु भयो। फेरि शिवजीलाई प्रार्थना गर्नुभयो भगीरथले, र भोलेनाथले कृपा गरेर एक थोपो मात्रै गङ्गा जल झारिदिनु भयो जटाबाट। गङ्गाजी बग्न लागेन। भगीरथको रथ अगाडि अगाडि, गङ्गाजी पछि पछि।
आउँदा आउँदै एकजना जन्नु नाम गरिएका ऋषि तपस्या गरेर बस्नु भएको थियो। जन्नु ऋषिका यज्ञका सामग्री जति सबै बगाएर लानुभएछ गङ्गाजीले। जन्नु ऋषिलाई बडा क्रोध आयो, गङ्गाजीलाई त अजुलीमा समेटेर मुखबाट पान गरिदिनु भएछ। भगीरथको रथ अगाडि पुगिसकेको थियो, कहाँ आइपुग्नुभयो गङ्गा भनेर पछाडि फर्केर हेर्दा त गङ्गै हुनुहुन्न। आएर हेर्दा त जन्नु ऋषिका मुखभित्र गकी गई छन् गङ्गा, कतैबाट निक्लिन्नन्। हेर्नुहोस् त समस्या अब फेरि अर्को आयो। फेरि ऋषिलाई प्रार्थना गरेर, ऋषि साधु सन्त त क्षमावान हुन्छन्, दयावान हुन्छन्, हजुरले कृपा गरिदिनुहोस्, मेरा पुर्खाको मोक्षका लागि म ल्याउँदैछु गङ्गा भन्नु। ऋषिले कृपा गरेर आफ्ना घोडाको माध्यमद्वारा गङ्गालाई छोडिदिनु भयो, घोडाबाट जन्माइदिनु भयो गङ्गालाई। त्यसै दिनदेखि गङ्गाको नाम नै जाह्नवी भयो। जन्नु ऋषिले छोरी भएर बनाएर जन्माएकाले उहाँको नाम नै जाह्नवी भयो, गङ्गाको नाम जाह्नवी रहन गयो। अनि उहाँलाई लिएर जानुभयो भगीरथले र त्यो सारा जति पनि खरानीका थोप्राहरू थिए पूर्वजहरू कपिल भगवानका क्रोधाग्निद्वारा जलेर भस्म भएका त्यो खरानीको थोप्रामा गएर गङ्गाजीको जलले स्पर्श गर्ने बित्तिकै स्वर्याता सगरात्मजाहा, सम्पूर्ण सगरका पुत्रहरूले स्वर्ग गतिलाई प्राप्त गरे, सबैको मोक्ष भयो। भन्नु गङ्गा माताको।
जय हो।
जसले गङ्गा गङ्गेति यो ब्रूयाद प्राणी कण्ठगतैरपि, जसले मर्ने बेलामा पनि गङ्गाको जल मुखमा लाउने छैन घरमा भने गङ्गा गङ्गा भनेर नाम मात्रै लिँदै पनि प्राण त्याग्छ भने उनले पनि मोक्ष प्राप्त गर्छ है भन्छ गरुड महापुराणले। हेर्नुहोस्, गङ्गाको जल छैन भने गङ्गा नाम लिँदै भए पनि प्राण त्याग्छ भने पनि उसको मोक्ष हुन्छ भन्छ। भने अब गङ्गाको नाममा त्यत्रो महिमा छ भने जलमा कति महिमा होला सज्जन। गङ्गा स्नानले ठुला ठुला पापहरूबाट मुक्त हुन सकिन्छ। गङ्गा स्नानले मनुष्यलाई पवित्र बनाउँछ। र तिनै भगीरथका वंशमा अगाडि गएर खट्वाङ्गा दीर्घबाहुश्च रघुस्तस्मात् पृथुश्रवा अजस्ततो महाराज तस्मात् दशरथो भवत्। तिनै वंशमा अगाडि गएर खट्वाङ्ग नाम गरिएका राजा भए। खट्वाङ्गका दीर्घबाहु भए, दीर्घबाहुका रघु भए, रघुका अज नाम गरिएका पुत्र भए र अजका पुत्र भए दशरथ। तिनै दशरथ अयोध्याका राजा हुनुभएको छ। अयोध्याधिपति राजा दशरथ हुनुहुन्छ। दशरथले विवाह गर्नुभयो कौशल्याका साथमा, सन्तान भएनन्। फेरि विवाह गर्नुभयो, दोस्रो विवाह, फेरि तेस्रो विवाह, सुमित्रा कैकेयी, तीन तीनवटी रानीहरू घरमा छन्, तर पनि राजाका घरमा सन्तान भएनन्, छोराछोरी भएनन्। छोराछोरी नभएका कारणले गर्दा राजा दशरथ साह्रै पीडित हुनुभयो। किनकि गृहस्थ आश्रममा प्रवेश गरेपछि सन्तान भएनन् यदि भने त्यो गृहस्थ आश्रम बडा दुःखमय हुन्छ, बडा कष्टमय हुन्छ। त्यसै कारणले गर्दा दशरथ राजाका घरमा पनि सन्तान भएनन्। एक दिन दशरथ राजा गुरु वशिष्ठका आश्रममा जानुभएछ। गएर प्रणाम गर्नुभयो। राजाको मुख अत्यन्त मलिन छ। गुरुले भन्नुभयो, के भयो राजन भन्दा, गुरुदेव मैले गृहस्थ आश्रममा प्रवेश गरेको धेरै समय भयो, तीन तीनवटी रानीहरू छन् घरमा, तर मेरा घरमा सन्तान भएनन्, सन्तानको मुख मैले देख्न पाइनँ, म पितृ ऋणबाट मोक्ष हुन सकिनँ गुरुदेव भन्नु। गृहस्थीले सन्तानको मुख नहेरिकन पितृ ऋणबाट मुक्त हुन सक्दैन, त्यसका लागि सन्तान अनिवार्य चाहिन्छ भनेर भन्नुहुन्छ। अब के गर्ने? गुरुले भन्नुभयो, तिमीले अब पुत्रेष्टि यज्ञ गर्नुपर्छ राजन भन्नुभयो। त्यसो भने गुरुदेव यज्ञ गराइदिनु भन्दा म गराउँदिन। एकजना ऋष्य श्रृङ्गा नाम गरिएका ऋषि हुनुहुन्छ, वनमा तपस्या गरेर बस्नु भएको छ। गएर तिनै ऋष्य श्रृङ्ग ऋषिसँग प्रार्थना गर्नुहोस् तपाईँले। र ऋषि प्रसन्न भएर आएर यज्ञ गराइदिनु भयो भने तपाईको यज्ञ पूर्ण हुन्छ। आजसम्म ऋष्यशृङ्गले गराएका यज्ञहरू विफल भएका छैनन् कुनै पनि भन्नुभयो। त्यसो भने ठिक छ गुरुदेव, हजुरले त्यो यज्ञ गराइदिनुहोस् भन्नु।
चामल दिइसक्यौ?
तपाई जानुहोस्, गएर ऋष्यशृङ्गलाई भन्नुहोस् राजा दशरथ वनमा जानुहुन्छ, वनमा तपस्या गरेर बस्नुभएका ऋष्यशृङ्ग ऋषि, ऋष्यशृङ्गकी पत्नीको नाम थियो शान्ता, शान्ता नाम गरिएकी आफ्नी पत्नीका साथमा उहाँ बस्नुहुन्थ्यो। र राजा दशरथले गएर ऋष्यशृङ्ग महामुनिका पाउमा झुकेर प्रणाम गर्नुहुन्छ र ती दुःखका ताता ताता आँसुका थोपाहरूद्वारा ऋष्यशृङ्ग ऋषिको पाउलाई प्रक्षालन गरिदिनु भयो। राजालाई बडा पीडा छ मनमा। दुःखका आँसु भनेका ताता हुन्छन्, हर्षका आँसु भनेका चिसा हुन्छन्। ती दुःखका ताता ताता आँसुका थोपाहरूद्वारा ऋषिको चरणलाई प्रक्षालन गरिदिनु भयो। तिमी को हौ, किन रुन्छौ यसरी भन्नु। गुरुदेव, म दशरथ नाम गरिएको राजा हो, अयोध्याको राजा। अनि किन रुन्छौ यसरी क्षत्रिय भएर पनि भन्दा, गुरुदेव मैले गृहस्थ आश्रममा प्रवेश गरेको धेरै समय भयो, तर मेरा घरमा सन्तान छैनन्। म गुरु वशिष्ठका आज्ञा अनुसार हजुरका शरणमा आएको हो र अब हजुरले ममाथि कृपा गरिदिनुहोस्, मलाई सन्तान प्राप्तिका लागि यज्ञ गराइदिनु पर्यो, हजुरको आचार्यत्वमा कार्य हुन्छ भन्नु। राजन, म प्राय कसैकामा जान्न, तर तपाईँको भावना देखेर मेरो मन पनि पग्लिएको छ। ठिक छ, त्यसो भने म यज्ञ गराइदिन्छु भन्नु। राजा दशरथको खुसीको पारावार रहेन। गुरुलाई लिएर आउनुभयो दशरथ राजा। अरू पनि गुरुहरू विद्यमान हुनुहुन्छ। सबै गुरुहरूद्वारा वर्णित भएर अनि यज्ञ प्रारम्भ भयो। यज्ञ चल्दै थियो। यज्ञ चल्दा चल्दै अग्निकुण्डबाट अग्नि देवताले, स्वयं अग्नि देवताले अग्निकुण्डबाट एउटा सुनको थालीमा मग मग बास्ना आउने खालको खीर प्रसाद पायस लिएर प्रकट हुनुभयो उहाँ। हेर्नुहोस्, अग्नि देवता स्वयं। राजा प्रसन्न हुनुभयो। गुरुहरूले भन्नुभयो, राजन तिम्रो यज्ञ पूर्ण भयो। हेर, भगवान प्रसन्न हुनुहुन्छ, अग्नि देवताले स्वयं यज्ञद्वारा निर्मित प्रसाद लिएर आउनु भएको छ। ल्याउ यो प्रसाद लगेर तिमीले आफ्नै रानीहरूलाई बाँडिदेऊ र रानीहरूले यो प्रसाद खाए भने तिम्रा घरमा सन्तान हुनेछन् भन्दैन। राजाले त्यो प्रसादलाई तीनवटा दुनाहरूमा लगाएर बराबरी रूपमा बाँडेर रानीहरूलाई दिनुभयो। रानीहरूले त्यो प्रसादलाई ग्रहण गर्नै लागेका थिए, त्यतिखेरै आकाश मार्गबाट एउटा चिल पक्षी उडेर आयो। त्यो पक्षीले आएर सुमित्राका हातमा जो प्रसादको दुनो थियो त्यो प्रसादलाई टपक्क टिपेर चुच्चाले च्यापेर लिएर भाग्यो। त्यो लिएर भाग्यो सज्जन, आकाशमा उडाएर लग्यो। रानी सुमित्रालाई बडा पीडा भयो मनमा, मेरा त भाग्यमा सन्तान प्राप्ति लेखेकै रहेन रहेछ क्यार, बल्ल बल्ल हातमा आएको प्रसाद पनि लगिदियो चिलले उडाएर भनेर साह्रै दुखी हुनुभयो रानी। त्यो चिलले उडाएर लाँदै थियो, अरू चिलहरूले पनि आकाश मार्गमै खोसाखोस गर्न लागे। त्यो प्रसादलाई खोसाखोस गर्ने बित्तिकै माथिबाट त्यो प्रसादको दुनो तल जङ्गलका बीचमा झर्यो, जहाँनेरि गौतम ऋषिकी छोरी अञ्जनी पुत्र प्राप्तिको कामना गरेर तपस्या गर्न भनेर बस्नु भएको थियो। अञ्जनीका अगाडि त्यो प्रसादको दुनो झर्यो। यसो हेर्दा मग मग वासना आउने भगवानको प्रसाद जस्तो छ, यो त कुनै यज्ञको प्रसाद जस्तो छ भनेर अञ्जनीले त्यो प्रसादलाई स्वीकार गर्नुभयो। अञ्जनीले प्रसाद खाइसकेपछि साक्षात भगवान शिवको अंश अवतार स्वरूपमा भगवान रामचन्द्रको लीलामा सहायता गर्नका लागि भनेर अञ्जनीद्वारा हनुमानको अवतार हुन्छ। प्रसादका प्रभावद्वारा हनुमानको अवतार भयो। राम अवतारमा हनुमान नहुनु भएको भए रामको महिमा यत्रो कहिल्यै पनि बढ्ने थिएन, किनकि भक्तले नै भगवानको महिमा बढाएको हुन्छ।
आज रामको महिमा विश्वमा जति छ त्यो केवल हनुमानका कारणले, अन्य भक्तका कारणले, बाँदर सेनाका कारणले रामको महिमा बढेको हो सज्जन। हेर्नुहोस्, भन्नुहोस् हनुमानजी महाराजको
जय हो।
अष्ट चिरञ्जीवी मध्येमा एक चिरञ्जीवी हनुमान पनि हो सज्जन। हनुमान त यत्र तत्र सर्वत्र विचरण गरिरहनुहुन्छ, भक्तका हृदयमा भावमा बसिरहनुहुन्छ। हनुमानजी महाराज परम भक्त हुनुहुन्छ। अनि जहाँ जहाँ भगवानका कथा हुन्छन्, रामका कथा हुन्छन्, त्यहाँ आएर हनुमान बसेर सुन्नुहुन्छ रामका कथाहरू। रामका कथा सुन्न साह्रै प्रिय लाग्छ हनुमानजी महाराजलाई। हेर्नुहोस्, आँखा बन्द गरेर भावुक भएर परमात्मा रामका कथा निरन्तर सुन्नुहुन्छ हनुमानजी महाराजले। अनि यता सुमित्रालाई चिन्ता थियो। राजा दशरथले भन्नुभयो दुईटी रानीहरूलाई, कौशल्या र कैकेयीलाई, रानी हो तिमीहरूले पनि प्रसाद खाएका छैनौ, खोइ यता ल्याऊ भनेर ती रानीहरूका प्रसादका भागबाट अलिकति अलिकति प्रसाद निकालेर दुई भागमा प्रसाद सुमित्रालाई दिनुभयो राजाले। हेर्नुहोस्, र दुई रानी सुमित्राले दुई भागमा प्रसाद ग्रहण गर्नुभयो। त्यसैले सुमित्राद्वारा जम्ल्याहा सन्तान जन्मिन्छन्। त्रेता युगमा चैत्र महिना शुक्ल पक्ष नवमी तिथिका दिनमा मध्यम दिन गतो हरि, दिनको ठिक मध्य 12 बजे भगवान श्री हरिले कौशल्याद्वारा अवतार धारण गर्नुभयो चतुर्भुज नारायणको स्वरूपमा। माता कौशल्याले भगवानको दिव्य स्तुति गर्नुहुन्छ। मानी कौशल्याले भन्नुभयो, हे प्रभु, मैले त यत्रो लम्बा चौडा 6.5 फिटको छोरो चाहेकै होइन, मैले त सानो बालक काखमा सुत्ने, न्यार न्यार गरेर रुने, अनि पछि टुकुर टुकुर हिँड्ने, तोतली बाणी बोल्ने, आमा भनेर बोलाउने, त्यस्तो सन्तान मैले चाहेकी हो। तपाईँ त मेरो छोरो होइन, मेरो पिता बनेर आउनुभयो यत्रो चतुर्भुज नारायण बनेर भनेर माता कौशल्याले भन्नुभयो। भगवानले भन्नुभयो, आमा तपाईँको इच्छा त्यस्तै हो भने म तपाईँकै बालक बनिदिन्छु नि त अब भनेर नारायण बालक स्वरूपमा आउनुभयो। राम अवतारलाई भगवानले धारण गर्नुहुन्छ। अत्यन्त सुन्दर श्वेत वर्णको बालक स्वरूपमा भगवान प्रकट हुनुभयो रामचन्द्र भगवानको।
जय हो।
र भगवान रामचन्द्रको त्यसरी अवतार भयो। र भगवान रामको अवतार भएको केही समयको अन्तरालमा, धेरै बेर होइन, केही समयकै अन्तरालमा कैकेयीद्वारा भरतजीको जन्म हुन्छ त्यसै दिनमा। अनि त्यस पश्चात फेरि भरतजीको जन्म भएका केही समयको अन्तरालमा सुमित्राद्वारा जम्ल्या दुई भाइ छोराहरू जन्मिन्छन्, लक्ष्मण र शत्रुघ्न नाम गरिएका। पछि नामाकरण हुन्छ, संस्कार गरेर चारै भाइको नाम राखिदिनुहुन्छ वशिष्ठ महामुनिले। अनि भगवान रामचन्द्रको अवतार भयो। दशरथका घरमा सन्तान थिएनन्, तर आज चार चार भाइ छोराहरू भए एकैचोटि। खुसीको पारावार रहेन त्यो घरमा सजन, खुसीको पारावार छैन। अयोध्यावासीहरू सबैजना श्रृङ्गार गरेर उपहार भेट सामग्रीहरू लिएर आउँछन्। अनि राजा दशरथ र तिनटै रानीहरूलाई बधाई दिँदै यस्तो समयमा त उत्सव मनाउनु पर्छ अब भनेर भगवान रामचन्द्रको जन्म महोत्सव मनाउन लागे अयोध्यावासीहरूले। आज त हाम्रा घरमा उत्सवै उत्सव छ, हेर्नु न, यता राम जन्म उत्सव, उता कृष्ण जन्म उत्सव, उत्सवै उत्सवले भरिएको बडा सुन्दर दिन रहेको छ आज। आउनुहोस्, पहिले रामचन्द्रका चरणमा मन लगाइहालौँ अनि पुनः हामी अगाडि बढ्नेछौँ। भन्नुहोस् रामचन्द्र भगवानको, राम जन्म महोत्सवको, चारै भाइहरूको
जय हो। जय हो। जय हो। आजको यो दिनमा आनन्द भो सबको मनमा। आजको यो दिनमा आनन्द भो सबको मनमा। राम अवतारमा आनन्द भो सबको मनमा। राम अवतारमा आनन्द भो सबको मनमा। दशरथ घर आनन्द भयो जय
जय हो राम लाल की
दशरथ घर आनन्द भयो
जय हो राम लाल
जय हो राम लाल की, जय चारो भैया की, जय हो राम लाल की, जय चारो भैया की। अवध में आनंद भयो,
जय हो राम लाल की,
अवध में आनंद भयो।
जय हो राम लाल की।
हरि बोल। चैत्र महिना शुक्ल पक्ष नवमीको दिनमा, चैत्र महिना शुक्ल पक्ष नवमीको दिनमा, अयोध्यामा खुसी छायो हेर्दा हेर्दै छिनमा, अयोध्यामा खुसी छायो हेर्दा हेर्दै छिनमा। आजको यो दिनमा आनन्द भो सबको मनमा, आजको यो दिनमा आनन्द भो सबको मनमा। राम अवतारमा आनन्द भो सबको मनमा, राम अवतारमा आनन्द भो सबको मनमा। सबैले तालीले सेवा गरिदिनु होला। जय हो। नाच्छन् गाउँछन् सारा प्रजा खुसी भई आज, नाच्छन् गाउँछन् सारा प्रजा खुसी भई आज। ताली बज्छन् जताततै अनि बज्छन् बाजा, ताली बज्छन् जताततै अनि बज्छन् बाजा। आजको यो दिनमा आनन्द भो सबको मनमा, राम अवतारमा आनन्द भो सबको मनमा। दशरथ आनन्द भयो,
जय हो राम लाल की,
दशरथ आनन्द भयो।
जय हो राम लाल की,
जय हो राम लाल की, जय चारो भैया की, जय हो राम लाल की, जय चारो भैया की। अवध में आनंद भयो,
जय हो राम लाल की,
अवध में आनंद भयो।
जय हो राम लाल की।
श्री रामचंद्र भगवान को। नाच्न लागे खुसी भई दशरथ राजा, नाच्न लागे खुसी भई दशरथ राजा। तिनै रानी खुसी भछन् पुत्र पाई आज, तिनै रानी खुसी भछन् पुत्र पाई आज। आजको यो दिनमा आनन्द भो सबको मनमा,
आनन्द भो सबको मनमा।
आजको यो दिनमा आनन्द भो सबको मनमा। राम अवतारमा आनन्द भो सबको मनमा, राम अवतारमा आनन्द भो सबको मनमा। दशरथ आनन्द भयो,
जय हो राम लाल की,
दशरथ आनन्द भयो।
जय हो राम लाल की,
जय हो राम लाल की, जय चारो भैया की, जय हो राम लाल की, जय चारो भैया की। अवध में आनंद भयो,
जय हो राम लाल की,
अवध में आनंद भयो।
जय हो राम लाल की,
दशरथ आनंद भयो,
जय हो राम लाल की,
अवध में आनंद भयो।
जय हो राम लाल की,
दशरथ आनंद भयो, अवध में
जय हो राम लाल की।
रामचन्द्र भगवान को, राम जन्म महोत्सव को। भगवान रामचन्द्रको अवतार हुन्छ। रामको अवतार के का लागि भएको हो त? के रावणको वध गर्नका लागि मात्रै रामको अवतार भएको हो त भन्दा होइन। मर्त्य अवतारस्तु मर्त्य शिक्षणम रक्ष्यो वदायैव न केवलम विभोः। भगवान रामचन्द्रको अवतार भनेको त रावणको वध, राक्षसको संहार गर्नका निमित्त मात्रै भएको होइन सज्जन, मर्यादालाई स्थापना गर्नका निमित्त भगवान रामचन्द्रको अवतार भएको। हेर्नुहोस्, मर्यादालाई स्थापना गर्नका निमित्त भएको। हामी जस्ता भक्तहरूलाई मर्यादाको शिक्षा दिनका निमित्त भगवान रामचन्द्रको अवतार भएको। भगवान रामचन्द्रले अवतार धारण गरेदेखि लिएर साकेत धाम गमन पर्यन्तमा कुनै पनि अवस्थामा मर्यादालाई त्याग्नु भएको छैन। मर्यादाका घेराभित्र रहेर सम्पूर्ण लीलालाई पूर्णता दिनुभएको छ। त्यसैले भगवान रामलाई मर्यादा पुरुषोत्तम भनेर भनिन्छ। मर्यादा पुरुषहरूमा सबैभन्दा उत्तम भगवान रामचन्द्र हुनुहुन्छ। र भगवान रामचन्द्र का लीला कथाहरू, रामायणको कथालाई शुकदेवजीले यहाँ एउटै श्लोकमा वर्णन गर्नुभएको छ। गुरुवर्थे त्यक्त राज्यो व्यचरदनुमनं पद्मपदभ्यां प्रियाया पाणि स्पर्शा क्षमाभ्यां मृदितपथरुजो यो हरेन्द्रानुजाभ्यां वैरूप्या शूर्पणख्या प्रिय विरहरुषारोपिता भ्रू विजृम्भा त्रस्ताब्धिर्बद्ध सेतो खलदवदहन कोशलेन्द्रोवतान्न। एउटै श्लोकमा पुरै रामायणको व्याख्या गर्नुभएको छ। राम कथा, रामायणको कथा बडा विचित्रको छ सज्जन। मानव जीवनमा दुईटा भगवान र दुईटा शास्त्र अनिवार्य छ। दुईटा शास्त्र के के भन्दा रामायण अनि भागवत। रामायणले हामीहरूलाई बाँच्ने तरिका सिकाउँछ र भागवतले मर्ने तरिका सिकाउँछ। रामायणले बाँच्ने तरिका, बाँच्दा कतिको मर्यादामा रहेर बाँच्नुपर्छ, जीवन धारण गर्ने तरिका के हो, मर्यादा के हो, कसरी सभ्य र भव्य बनाउन सकिन्छ गृहस्थ जीवनलाई, संसारलाई, त्यो कुरा रामायणले हामीलाई शिक्षा दिन्छ। र भागवतले मर्न सिकाउँछ सज्जन। भागवतले अर्थोक सिकाएकै होइन, भागवतले सिकाएको भनेको मर्न सिकाएको। राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप लागेको छ, उहाँ श्रापित भएर बस्नु भएको छ। शुकदेवजी महामुनिले आएर भागवत सुनाउँदै हुनुहुन्छ भने मर्ने बेलामा त के गर्नुपर्छ, कसरी प्राण त्याग्नुपर्छ, परमात्मालाई हृदयमा धारण गरेर प्राण त्याग्नुपर्छ, त्यो कुरा भागवतले सिकाउँछ सज्जन। भागवतले अर्थोक सिकाएको होइन, मर्न सिकाएको। मानव जीवन पाएर मर्न जानियो भने सबै थोक जानियो भन्ने कुरा बुझ्नु पर्यो। मानव जीवन पाएर एउटा किरो फट्याङ्ग्रो मरे जस्तो, साधारण जीव मरे जस्तो मर्नु हुँदैन। मर्ने पनि तरिका हुन्छ, त्यो तरिका भागवतले सिकाउँछ, रामायणले बाँच्ने तरिका सिकाउँछ। अनि दुईटा शास्त्र यी भए, अब दुईटा भगवान को को भन्दा राम र कृष्ण। र रामले गरेका कुरालाई जीवनमा उतार्ने, कृष्णले भनेका कुरालाई जीवनमा उतार्नु पर्यो हामीले। रामले गरेका कुरा गर्न सकिन्छ, तर कृष्णले गरेका कुरा गर्न सकिँदैन। कृष्णले त जन्मिएका 6 दिनकै दिनमा पुतना जस्ती राक्षसीको वध गर्नुभयो, हाम्रो त 6 दिनमा त आँखा त खोलेको हुँदैन, भने कृष्णले गरेका कुरातिर नलाग्ने कहिले पनि, कृष्णले भनेका कुरामा लाग्ने। कृष्णले श्रीमद् भगवत गीतामा भन्नुभएको छ, भागवतको एकादश स्कन्धमा भन्नुभएको छ, कृष्णले भनेका कुरा र रामले गरेका कुरालाई जीवनमा उतार्ने हो भने हाम्रो जीवन धन्य हुन्छ सज्जन। त्यति मात्रै कुरा होइन।
अनि परिवारलाई, छोराछोरीलाई मर्यादित बनाउने तरिका त रामायणले शिक्षा दिन्छ हामीलाई। त्यसैले राम कथा मानव जीवनमा अति अनिवार्य छ, हेर्नुहोस्, अनिवार्य छ। तर राम कथा सुन्न बस्दा चाहिँ दिनमा दुई चारवटा रुमाल लिएरै बस्नुपर्छ फेरि। राम कथा त त्यस्तो कथा हो, कारुणिक रसले भरिएको कथा छ राम कथा सज्जन। रामायणको कथा जीवनमा अवश्य सुन्नुपर्छ। तर राम कथा वर्णन गर्ने हो भने कति दिन लाग्छ, कति दिनको हुन्छ रामायण भन्दा 9 दिनको हुन्छ। राम कथा 9 दिनको हुन्छ सज्जन। अब 7 दिनमा भागवत सकिदिनौँ भनेर प्रसाई परिवारले हामीलाई यहाँ राखेको छ। अब 9 दिनसम्म राम कथै भनिरह्यौँ भने त भोलि बिहानै फेरि एउटा गाडी खोजेर, गाडी खोज्नु पनि पर्दैन, घरमै छ फेरि। अनि तपाईँहरूले काम दिनु होला जस्तो छैन, अब जानु साधु टाढैतिर भनेर फेरि पठाउनुहुन्छ होला नि त, होइन? एउटा काम गर्न आएको अर्को थोकै गर्यो भने त त्यही त हो नि गर्ने फेरि, होइन? त्यसैले कुनै दिन मौका मिल्यो भने रामकथा अवश्यमेव श्रवण गर्नुपर्छ, रामकथा अवश्य सुन्नुपर्छ। रामकथा नसुनिकन मर्यादाको शिक्षा कहिल्यै पाइँदैन, मर्यादित बन्न सकिँदैन, जीवन धन्य बनाउन सकिँदैन। त्यसका लागि रामकथा अनिवार्य छ मानव जीवनमा। कुनै दिन मौका मिल्यो भने यसै गरी बसेर हामी 9 दिन रामायण सुन्नेछौँ। तर भागवतको परम लक्ष्य भनेको कृष्णसम्म पुग्ने हो। कृष्णमा पुगेर भागवत पूर्ण हुन्छ। अरू अवतारका कथा भनेको बीचमा आउने मोडहरू, घुम्तीहरू हुन्। तर भागवतको मुख्य लक्ष्य कृष्ण पूर्ण ब्रह्मसम्म पुगेर भागवत पूर्ण हुन्छ। र सीता रामचन्द्रका चरणमा सत्सत वन्दना गर्दै